यसो छ, कुरो के भयो भन्नुहुन्छ भने म अङ्ग्रेजी साहित्यको विद्यार्थी है। अनि अङ्ग्रेजी साहित्य पढ्ने क्रममा मेरो सर हुनुहुन्थ्यो आइए पढ्दाखेरि। त उहाँले उयो जुन चाइल्ड सेन्टर मेथड भन्ने नि मैले, विद्यार्थी केन्द्रित शिक्षण विधि, हाम्रो इङ्ग्लिस त्यही तरिकाले पढाउनुहुन्थ्यो। ल यो उपन्यास दिनुभयो, ल पढ भन्नुभयो, अनि लास्टमा शुक्रबारको दिन डिस्कसन मेथड, त्यो तरिकाले गर्नुहुन्थ्यो। सुरु सुरुमा म झगडा गरेँ, अनि तर चाहिँ पढ भने मान भनेपछि मान्नै पऱ्यो। अनि त्यो गर्दाखेरि नारायण सिंह गुरुङ सरको नाम हो, अहिले त रिटायर हुनुभयो सर। म गएर पोहोर भेटेर पनि आएकी थिएँ। मैले उपन्यास लेखेपछि पहिलो उपन्यास मैले सरलाई नै चढाएर आएकी छु। मलाई किनभने मेरो गुरु हो मलाई पढाउने, अनि आज म जे छु उहाँहरूकै कारणले गर्दा छु। अनि त्यसले गर्दाखेरि त अङ्ग्रेजी साहित्य पढ्दाखेरि एउटा कविता पढ्नु पऱ्यो, एउटा उपन्यास पढ्नु पऱ्यो, जे पनि हामीले पढ्छौँ त्यो पढ्दाखेरि के गर्नुपर्छ भने कि त्यो चाहिँ नि सबै त्यो तात्कालीन अवस्था के थियो, त्यतिखेरको राजनीतिक अवस्था के थियो, ऐतिहासिक अवस्था के थियो, कविको अथवा लेखकको उतिखेरको सिचुएसन के थियो, मानसिक अवस्था आदि इत्यादि सबै अध्ययन गरेर बल्ल अनि त्यो चाहिँ नि उपन्यास पढेपछि कुरा बुझिने। त्यो हामीहरूले त्यसरी तरिकाले मैले पढेकी थिएँ। र त्यसमा एउटा साहित्य लेखनमा चाहिँ तपाईँको विभिन्न पाटोलाई साहित्यकारले प्रस्तुत गरेको हुन्छ र त्यो कुन कुरो गर्न खोज्यो, केही सिम्बोलिकली हुन्छ भनेदेखि केही प्रत्यक्ष रूपमा हुन्छ। त्यो दुवै पाटोलाई बुझ्ने काम चाहिँ नि कसको त पाठकको हुन्छ। अनि त्यसले गर्दाखेरि मैले त्यसरी हामीहरूले पढ्थ्यौँ, मैले त्यसरी पढ्थेँ र मैले साहित्यको बारेमा पढिनँ कहिले पनि। बिए एमए जे पनि गरेँ मैले साहित्यको, एमए त साहित्यमा होइन सोसियोलोजीमा हो, तर बिएसम्म नि पढेँ। त्यो साहित्यको बारेमा मैले कहिले पछि पढेँ, तर पहिले साहित्य पढेँ मैले। मेरो काम चाहिँ पहिले साहित्य पहिले पढ्ने क्रममा मलाई साहित्यको बारेमा राम्रो रुचि भयो, राम्रो ज्ञान भयो। अनि त्यसपछि साहित्यको बारेमा पढेँ। त यो सबले गर्दाखेरि मेरो चाहिँ नि अलिकति ब्याकग्राउन्ड पढ्ने आदत थियो, अनि त्यसले गर्दा त्यो थियो। अनि त्यससित चाहिँ नि मैले अब त्यहाँबाट अब यो जब मैले अब मलाई के लाग्यो भने धेरै कुराहरूमा मलाई फरक लाग्न लाग्यो। अनि त्यहाँबाट यो अब भनौँ न सबैले कमेन्ट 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 मात्रै गरिरहेको छ हिन्दू धर्मको बारेमा, ए बाबा को को हो के हो भन्ने कुरा। अनि लकडाउन भयो। तर यो लेखनको सुरुवात त मेरो पहिलेबाटै थियो, किनभने यो विद्यालयको वातावरण मैले भने नि विद्यालय सबै थोकको विद्यार्थीको लागि भनेर। म 4 क्लासमा 2024 सालको कुरो हो, अनि 4 क्लासमा पढ्थेँ धनगढीमा, त कविता प्रतियोगिता भयो कि अब 4 क्लासमा पढ्ने कति अब 8-9 वर्षकै हुन्थ्यो होला, 7-8 वर्षकै होइन। अनि त्यस्तो बच्चा अब त्यो बेलामा अनि मैले चाहिँ नि अनि कविता प्रतियोगितामा भाग लिने भने, अनि मैले अब जान्ने कुरो भएन लेख्नु, बुवालाई भने मैले बुवा लेखिदिनु न भने, अनि त्यो पृथ्वीनारायण शाहको बारेमा बेलामा रहेछ। अनि त्यसमा चाहिँ नि कविता थियो, बुवाले लेखिदिनु भएको थियो कि बडा राम्रो, भारत चिनको बिचमा रहेको यो नेपाल, भिन्दा भिन्दै राज्य गरेर बसेका थिए नेपाल, साना राज्य धेरै भए टुक्रा टुक्री बनेर, कसै कम्मर पृथ्वीले विशाल बनाऊ भनेर बुवाले लेखिदिनु भएको थियो। अनि मैले त्यो भएर पाठ गरेँ त्यहाँ। अनि गरेपछि सबले राम्रो माने, बाफ्रे यस्तो राम्रो कविता भनेर अब बुझिगयो नि, अब यो बच्चाले लेख्ने कुरो भएन, कसैले बुवाले लेख्दा हो भन्ने कुरो सबैले। त्यही भएर मेरो कवितालाई सेकेन्ड गराएँ। अनि सबले फोटो खिचे। अब भाइ त्यो बेलामा फोटो खिच्नु त बहुत ठुलो कुरो थियो, बहुत ठुलो कुरो थियो फोटो खिच्ने कुरो। अनि फोटोसोटो खिच्यो अरे, ल सेकेन्ड भयो भने पुरा प्राइज साइजै पुरस्कार दियो अरे, म मक्ख पऱ्यो, ओहो यस्तो पो हुँदो रहेछ भनेर। अनि त्यसपछिबाट अब जे पायो त्यो लेख्ने, अब बच्चाले 4 क्लासमा पढ्ने बच्चाले के लेख्छ कविता होइन। अनि जे पायो त्यो जे पायो त्यो कोर्दै कोर्दै त्यस्तै त्यस्तै गर्थेँ। त गर्दा गर्दा त्यो जे पायो त्यो जे पायो त्यो कोर्दा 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 जाने क्रममा सिकिँदो रहेछ क्या। त विद्यालयमा पनि हामीहरूको कार्यक्रम भइरहन्थ्यो क्या, कविताको कवि गोष्ठीहरू भइरहन्थ्यो क्या स्कुलमा, अनि सुनाउने ओर्ने गर्थे। जे पायो त्यो कोऱ्यो सुनायो होइन, त्यतिखेर बच्चाले थाहा पनि नै। अनि त्यसरी गरेर गरिन्थ्यो। त गर्दा गर्दा म 7 क्लाससम्ममा आउँदाखेरि मलाई एउटा कविता, अरू त म सम्झिन्न, सानोमा लेखेको बिर्सेँ, कता लेख्दै फाल्दै बच्चाको कसले याद राख्छ है। अनि 7 क्लासमा आइसकेपछि अनि एउटा चाहिँ लक्ष्मीप्रसाद देवकोटाको एउटा भिखारी भन्ने कविता पढेँ। हेर भिखारी अडी अडी आयो, करुण दृष्टिले नजर उठायो भनेर त्यो थियो। त मलाई त्यो कुरो पटक्कै चित्त बुझेन, 7को बच्चालाई पनि चित्त नबुझे के। अनि मलाई चित्त नबुझेपछि मैले चाहिँ नि त्यसैको जवाब लेखेँ। मैले जवाब कसरी लेखेँ भनेदेखि, अनि ए नदेऊ नदेऊ भिख त्यसलाई हो तर एक भिखारी माग्दै हिँड्दैछ दैलो दैलो पेसा बनाई भिखलाई, कर्तव्यशील मानव जीवन निष्क्रिय बनाई जिउँछ, पाखुरामा बल हुँदा हुँदै पनि अरूसँग दाँत किच्याउँछ भनेर मैले त्यो लेखेँ। मैले कविता 7 कक्षामा लेखेँ।
7 कक्षामा लेख्नुभयो
अनि त्यसरी मैले लेखेँ। त्यही भएर नेपाली राम्रो हुनु जरुरी छ विद्यार्थीको, जहिले पनि नेपाली राम्रो हुनु जरुरी छ। नेपाली भाषा राम्रो भयो भने उसले बाँकी सब विषय आफै गर्छ कि, त्यस्तो छ। अनि त्यसले गर्दाखेरि अनि त्यहाँबाट मैले त्यो लेखेकी थिएँ। मैले त्यस्तै किसिमबाट अलिअलि अलिअलि लेखेँ, फालेँ लेखेँ फालेँ थियो। अब हाम्रो बेलामा अब धनगढीको ठाउँमा अब प्रेस सेसका कुनै व्यवस्था थिएन, छपाउने कुरा भन्ने थाहै थिएन हामीहरूलाई।
त्यो सबै थियो। अनि पछिबाट म लेख्ने काम त मैले गर्थेँ नै, अलिअलि हल्का फुल्का लेख्थेँ लेख्थेँ। अनि पछिबाट चाहिँ अनि राम्रै स्पिड बढ्यो, लेखेँ, कथाहरू पनि लेखेँ, सबै गर्थेँ ओर्थेँ। अनि मेरो कति कथाहरू डिस्ट्रोय पनि भए बा सबै उ भए। अनि गर्दा चाहिँ नि मैले 53 51 सालमा त मलाई के छ भने थारू भाषामा पनि मलाई काम गर्ने असाध्यै इच्छा थियो, किनभने थारू भाषामा केही काम भएको थिएन। अनि थारू भाषाको दन्त्य कथाहरू मैले सङ्कलन गरेँ। अनि थारू भाषाको दन्त्य कथा सङ्कलन गरेर थारू भाषामा मेरो ठिकठाकै छ। अनि लेखेर गरेर त्यो चाहिँ नि अनि मैले सायद सम्भवतः थारू भाषामा लोककथा सङ्कलन गरेर थारू भाषामै चाहिँ नि प्रकाशित गर्ने म पहिलो नै व्यक्ति हुनुपर्छ नेपालमा। अनि त्यहाँबाट त्यस्तो त्यो गरेर गरेँ। र उसले चाहिँ नि बिहानी भन्ने पत्रिकाले थारू भाषाबाट प्रकाशित हुने बिहानी भन्ने पत्रिकाले काठमाडौँबाट म्यागजिनले छापी पनि दिएको छ। घर पढुवा भन्ने छ 53 सालमा। त्यसपछि 63 कति 53 सालमा त्यो छ। अनि पछि 60-62 सालमा कतिवटा 12-13वटा कथाहरू छापिदिएको छ, किताब छापिदिएन उनीहरूले, सम्भव भएन होला। अनि पछि त्यस्तै भयो। अनि त्यसले गर्दाखेरि अनि नेपाली भाषामा पनि मैले कथाहरू लेखेँ, सबै गर्थेँ। त्यो कथा कता कता गयो, डिस्ट्रोय भयो, त्यो भयो। अनि लकडाउन भइसकेपछि अनि मैले पढ्न लाएँ। अनि हिन्दू धर्मको बारेमा मैले जब पढेपछि त्यो त सबै साइन्ससित जोडिएको छ। अब साइन्ससित जोडिसके पछाडि त अनि के के रहेछ त यो भनेर म साइन्स पढ्न सुरु गरेँ मैले। अनि अब म साइन्सको विद्यार्थी त होइन, तर साइन्सको विद्यार्थी नभए तापनि मैले के गरेँ भनेदेखि अनि त्यसपछिबाट अब गुगलबाट अनि अरू किताबहरूबाट अनि त्यहाँबाट सबै ऊबाट युट्युबबाट सबैबाट मैले साइन्सहरू पढ्नु सुरु गरेँ। अनि साइन्सहरू पढ्नु सुरु गरिसकेपछि गर्दा गर्दा केही ज्ञानहरू मलाई पनि प्राप्त हुँदै गयो। र पहिले पनि मलाई साइन्समा अभिरुचि भएकै भएर मैले 10 कक्षासम्म मात्रै हो, 2030 सालसम्म साइन्स पढेँ, त्यसपछि साइन्स पढिनँ। तैपनि मैले साइन्सको किताबहरू फेला पारेँ भने मैले पढिहाल्थेँ। अनि त्यो सबै गर्दाखेरि केही साइन्सको नलेजहरू त छ मसित, नभए होइन। अस्ति मेरो भदा आएको थियो, पाइलट हो, अनि त्योसित कुरा गर्दा क्वान्टम फिजिक्सको कुरोहरू भइरहेको थियो। अनि त्यसको साथीको फोन आएर भने बाफ्रे तेरो फुपूले क्वान्टमको फिजिक्सको कुरो गर्ने भनेर भन्दै थियो। त्यसले गर्दाखेरि म साइन्सको कुरो किनभने त्यो सबै छ हिन्दू धर्ममा लेखिएका किताबहरूमा क्वान्टम फिजिक्सको बारेमा पनि योग वासिष्ठमा क्वान्टम फिजिक्सको बारेमा छ, अन्यमा पनि सबै कुरो छ, सारा कुरो छ, सब साइन्स छ। साङ्ख्य दर्शन टोटली साइन्स। अनि त्यस पछाडिबाट जुन स्ट्रिङ थ्योरी भन्छन् त्यसैबाट लिएको रहेछ। ऋग्वेदमा पनि स्ट्रिङ थ्योरीको जुन भन्छन् त्यो कुरो त्यो लेखिएको छ हेर्नु। त्यसले गर्दाखेरि त्यो छ। बिग ब्याङ थ्योरी महापुराणमा के शिव महापुराणमा भगवान् शिवजीले ओम भनेको नै त्यसैबाट रहेछ। अनि मार्कण्डेय पुराणमा पनि त्यो कुरो लेखिएको छ, सब ठाउँमा छ। अनि त्यसले गर्दा साइन्स नपढेर यो बुझिँदैन। हाम्रो जस्तो एकादशी व्रत टोटली साइन्ससित रिलेटेड। हाम्रो स्नानको एकदम महत्त्व छ, नुहाउने, अझ त्रिकाल स्नान भनेर भनिन्छ। त्यो स्नानमा पनि तपाईँको के छ भन्नुहुन्छ भने टोटली साइन्स। नुहाइसकेपछि त तपाईँको त डोपामाइन ब्रेनले अत्यधिक सिर्जना गर्दो रहेछ, 6 गुणा कि कति गुणा बढी डोपामाइन सिर्जना गर्दो बनाउँदो रहेछ दिमागले। भनिसकेपछि त्यसबाट प्रसन्न हुने, दिमाग अझ बढी केन्द्रित हुने, एक्टिभ हुने त्यस्तो हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि त यो त नुहाउने भने त धर्मको लागि होइन। धर्म भन्छन् त धर्म हुने, धर्म के हो त? धर्म त रुल रेगुलेसन। धर्म भनेको त रुल रेगुलेसन हो, नियम कानुन हो। आज कानुन भन्छौँ, नियम भन्छौँ, नियमावली भन्छौँ, उतिखेर धर्म भनेर भनिन्थ्यो, शब्दको त्यसरी फरक हो। त्यसले गर्दाखेरि यो धर्म भगवान् खुसी हुन्छ भनिसकेपछि किन जनसामान्यलाई कसले बुझाउँदै हिँड्ने, बुद्धि बुझ्दैन। अनि जनसामान्यलाई बुझाउनुको लागि धर्म हुन्छ, ईश्वर खुसी हुन्छ, तर पाप लाग्छ, नर्कमा परिन्छ भनेपछि ल डराएर भए पनि गर्छ, तर काम के गर्छ भने कि सकारात्मक हुन्छ। त्यस कारणले गर्दाखेरि उनीहरूले त्यसरी गरेको त्यो कुरो सिर्जना, त्यो भय सिर्जना गरेको, सोसाइटीलाई ट्र्याकमा हिँडाउनको लागि सिर्जना गरिएको एउटा भय हो, त्यो मात्रै हो कुरो, अन्यथा चाहिँ त्यो पाप धर्म यताउति भन्ने कुरो छैन। नत्र हाम्रो धर्ममा चारवाक दर्शन जस्तो दर्शन पनि त छ नि, लोकायत दर्शन भनिन्छ जसलाई बृहस्पतिले बनाएको, बृहस्पति जस्तो गुरुले चारवाक दर्शन भनेर बनाएको छ त उसले पनि। भनेपछि ईश्वर नमान्ने अनिश्वरवादी दर्शन पनि छन् हाम्रोमा, नभएको होइन। त अनिश्वरवादी हुँदा हुँदै पनि त छन् नि। भने त्यति स्वतन्त्र, त्यति प्रजातान्त्रिक धर्म छ त हामीहरूको हिन्दू धर्म त। हिन्दू धर्म भने वैदिक सनातन संस्कृति, सो धर्म होइन, हाम्रो संस्कृति हो, धर्म वैदिक सनातन परम्परा हो हाम्रो यो। यसमा अनेक साइन्टिस्टहरू भयो, जेरो हाम्रैबाटै हो, हामीले नै सिर्जना गरेको कुरो हो। ग्रामर हामीले नै बनाएको हो, व्याकरणहरू पाणिनि भगवान् अनि त्यो ऊ के अरे पाणिनि कुमार स्कन्द कुमार भए।
चिकित्सा शिक्षाका कुराहरू पनि।
हजुर, चिकित्साको शिक्षाका कुरा अनेक थियो, अपरेसन हामीले गरे हो।
चिकित्सा शिक्षाका
अनि शिवजीले तपाईँको चाहिँ नि यो टाउको ट्रान्सप्लान्ट गर्न सक्ने उसित क्षमता छ, ससुराको गरे, छोराको गरे। अनि त्यस पछाडिबाट तपाईँको चाहिँ नि हामी डिएनएबाट मान्छे उत्पादन गर्न सक्ने, हामीले मतलब क्रिएट गर्न सक्ने भनिन्छ। त्यो डिएनएबाट पार्वतीले गणेशलाई बनाइन्।
त्यो डिएनएबाट उनले अम्बिका देवीको प्रादुर्भाव काली भनेर भन्छौँ, कालीको जन्माउने काम पार्वतीले नै गरेकी हुने हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि त यस्ता त कैयौँ छन् हाम्रो उसमा हेर्नुहोस्, यी सब साइन्सहरू रहेछन् हेर्नुहोस् यसमा। अनि अर्को कुरो टेस्ट ट्युब बेबी भन्छौँ, हाम्रै त्यो टेस्ट ट्युब बेबी चाहिँ त त्यो जुन स्कन्द कुमार टेस्ट ट्युब बेबी हुन्, अनि त्यसले गर्दाखेरि त्यो छ। त्यस्तै किसिमबाट तपाईँको यो ऋष्यशृङ्ग ऋषि रामलाई जन्माउने बेलामा पुत्रेष्टि यज्ञ गर्दा लगिएको ऋष्यशृङ्ग ऋषि, ऋष्यशृङ्ग ऋषि मैले अहिले प्रयोग भन्ने एउटा कथा मैले दिएको छु छाप्नलाई, त्योमा छ। ऋष्यशृङ्ग ऋषि पनि टेस्ट ट्युब बेबी नै हुन्। उसलाई चाहिँ टेस्ट ट्युब बेबी भन्नाले उसलाई त उनले कसरी भन्यो कि त्यो टेस्ट ट्युब बेबी बनाएर अनि हरिणीको गर्भमा चाहिँ राखेर त्यसबाट मान्छेको बच्चा जन्माउन सक्छ सक्दैन भने त्यसरी अनि त्यो विभाण्डक ऋषिले चाहिँ प्रयोग गरेर हेरेको रहेछ, मान्छे जन्माएर देखायो उनले। त्यति ठुलो साइन्टिस्ट थिए त हाम्रा। तपस्या भनेको गएर एकदम ध्यान मात्रै होइन, साइन्स, they were scientist के, तिनीहरूले रिसर्चर, तिनीहरू ऋषि भनेको रिसर्चर, उनीहरूले चाहिँ आविष्कार गरेका थिए, अनेक कुरा आविष्कार गरेका थिए। त्यसले गर्दाखेरि उनीहरू त्यत्र त्यत्र पहुँच भएका थिए। बिचमा जब सबै हिन्दूहरूलाई मार्ने ब्राह्मणहरू मारे, ब्राह्मण भन्नाले विद्वान, ब्राह्मण भन्नाले एकदम बाहुन पूजा गर्ने होइन कि त्यो पूजा गर्ने त पुजारी भयो नि त भाइ, त्यो कसरी अनि त्यो कुरो। त्यसले गर्दाखेरि जुन विद्वानहरू थिए त्यो विद्वानहरूलाई जुन मारियो नि, अनेक उसको व्यक्ति धर्म संस्कृतिका व्यक्तिहरू आएर मारे
विभिन्न कालखण्डमा विभिन्न घटनाक्रमहरूद्वारा त्यस्ता कामहरू भए।
भए। त्यसले गर्दाखेरि हिन्दू संस्कृति पछि परेको। अन्यथा चाहिँ नि हामीले युद्धलाई चाहिँ नि हामीले वास्ता गरेनौँ, शिक्षालाई बढी गऱ्यौँ के। जस्तो पढालेखा समाजमा त हाम्रो जस्तो जुन घरमा परिवार पढालेखा छ लड्न त जान्न नि, लड्ने त नपढेका त्यस्तो मूर्खहरू नै लड्न जान्छन्, पढालेखा मान्छे त कहाँ लड्न जान्छन् त, हो त्यही हो के।
बौद्धिक लडाइँ गर्छ होइन, पढे लेखेको मान्छे चाहिँ बौद्धिक लडाइँ गर्ने भयो।
हजुर लडाइँ गरे, हाम्रोमा बौद्धिक लडाइँतिर लागे हिन्दूहरू, अन्य जातका चाहिँ कबिलाका के भयो भने कि लडाइँतिर मात्रै गए। अब सर्भाइभलको लागि लड्नुपर्ने स्थिति थियो। त्यो कुरो हाम्रो अत्यधिक विकसित समाज भएको हुनाले उनीहरू चाहिँ लडाइँ गर्न सकेन, उनीहरूले लडाइँतिरबाट गएन। त्यो सुरक्षा।
अनि एउटा जिज्ञासा के भने जस्तो यो धर्म र साहित्य र विज्ञानको एउटा विज्ञानलाई एउटा साझा प्लेटफर्म, एउटै प्लेटफर्ममा राखेर छलफल गरिरहँदा अध्ययन तपाईँको रुचि हुनसक्छ अथवा तपाईँको जान्ने रुचिका कारण पनि यी चिजहरू अध्ययन गर्नुभएको हुनसक्छ, अथवा तपाईँ आफै पनि ब्राह्मण परिवारको छोरी अथवा बुहारी भएको कारणले चाहिँ अथवा त्यो व्यक्ति भएको कारणले तपाईँलाई त्यो रुचि जागेको हुनसक्छ। यी त सम्भावनाका कुराहरू भए। तर जस्तो अब यही चिजलाई खोजेर यसलाई तथ्यगत रूपमा यी चिजहरूलाई, यी हाम्रा परम्पराहरू कति वैज्ञानिक थिए भन्ने कुरालाई प्रस्तुत गर्नुपर्छ साहित्य मार्फत भन्ने चेतना अथवा त्यो खालको अवधारणा कसरी विकास भयो तपाईँको मस्तिष्कमा?
ए जब मलाई त पहिला थाहा थिएन हेर्नुहोस् है, म पनि त नि है अब हाम्रो धर्म यस्तो आउटडेटेड भने जस्तो लाग्थ्यो नि, मैले पनि त्यो भन्थेँ नभन्ने होइन। तर जब मैले बुझ्दै गएँ नि, विज्ञान पढ्न थालेँ, अनि कुरो क्लियर हुँदै गयो एरामा, अझ पढ्यो अझ क्लियर हुन्छ हेर्नुहोस् है, बाफरे। अनि यो सबै कुरो थाहा पाएपछि त बाफरे यो सब भने अब यो कुरो मैले लेखेर सबैलाई देखाउनु पर्छ, सबैलाई जनसामान्यले त पढ्दैन, सबैले पुराणहरू अब किताब यत्र मोटा मोटा छन् हेर्दै डराउँछन्, अनि त्यसले गर्दाखेरि पढ्दैन। अनि मैले जे जे पढ्छु मैले यो कुरो सबैको सामान्यमा ल्याउनु पर्छ भनेर म लेख्न सुरु गरेँ हो मैले। त्यसो भएर अनि मैले अब सोसल इस्युमा आधारित उपन्यास पनि लेखेको छ, तर मलाई चाहिँ नि मलाई मेरो पब्लिसरले, उसले शिखा बुक्सको त्यो पुष्पजीले पनि राजकुमारजीले पनि बानियाले सबैले मलाई के सल्लाह दिनुभयो भने दिदी यो सोसल इस्युमा लेख्ने सबै छन्, अब यो पौराणिक इस्युमा लेख्ने कोही पनि छैन र यत्रो अध्ययन गरेर र यसरी व्याख्या र विश्लेषण गरेर आफ्नो त विज्ञान सम्मत भएर विज्ञानको उसमा कसौटीमा राखेर लेख्ने कोही पनि छैन, यो हजुर नै पहिलो व्यक्ति हो नेपालको, त्यस कारणले गर्दाखेरि यही धारतिर नै लाग्नुहोस् भनेर मलाई उनीहरूले राम्रो सल्लाह पनि दिए क्या।
भनेपछि यो चिज अहिलेका लागि आवश्यक पनि थियो।
एकदम आवश्यक थियो, आवश्यक थियो र चाहिँ नि सबैले बुझ्नु पर्यो कि हामीभित्र यत्रो महत्त्वपूर्ण। र मलाई सबभन्दा यो पढ्नेतिर मलाई केलाई स्ट्राइक केले गर्यो भने एउटा ब्रिटिस हुन् कि अमेरिकन कुनै महिलाले स्वस्थानी पूर्णिमामा स्वस्थानी व्रत कथाको किताब छ नि, त्यसमा पिएचडी गरिन् तिनले। मैले भने स्वस्थानी व्रत कथामा के छ त त्यसमा उनले पिएचडी गर्नु पर्यो भन्दाखेरि मलाई स्ट्राइक गरी ए केही त जरुर छ उनीहरूले के यसमा गरे भनिसकेपछि तब अनि मलाई चाहिँ गर्नुपर्छ भन्ने थियो। त्यतिखेर म हेडमास्टरै थिएँ, फुर्सद थिएन। अनि जब फुर्सद भयो मलाई लकडाउन भएपछि अनि मैले त्यसपछिबाट मैले पनि त्यसपछिबाट पढ्न सुरु गरेँ र अहिले त्यो किताब मैले थुप्रो इन्डिया गएँ कि किताब किनेर ल्याएर आउँछु मैले। अनि त्यसपछिबाट पढ्न सुरु गरेँ र अनि लेख्न पनि सुरु गरेँ, किन पढेपछि यो कुरा प्रकाशनमा त आउनु पर्यो, सबैले थाहा पाउनु पर्यो यसबारेमा अनि भनेर मैले अब त्यो सोचेर मैले त्यो गर्न लागेकी हुँ।
हामीले विज्ञान र साहित्यको विषयमा कुरा गरिरहँदा अहिलेको अवस्थामा यहाँले भन्नुभयो मैले आफूले जानेको कुरा अरूलाई दिन चाहिँ दिनुपर्छ भनेर मैले लेख्न सुरु गरेँ, लेख्नु पनि भएको छ होइन। अनि अहिले युवा जमात धेरै छन्, म धर्म मान्दिनँ, म विज्ञान मान्छु।
हो हो हो
धर्म यहाँले अघि भन्नुभयो रुल्स एन्ड रेगुलेसन हो, विज्ञान मान्छेहरू रुल्स एन्ड रेगुलेसनमा छैनन् त।
हो। अनि नै हो कि यो कुरो चाहिँ त्यही उनीहरूमा बिचरामा भ्रम छ क्या।
हो
वास्तवमा युवा पुस्तामा मात्र होइन, यहाँ अरू पनि ठुल्ठुला यहाँ मतलब एउटा साहित्यकारहरू, पत्रकारहरू धेरै चाहिने मान्छेहरू एउटा चाहिने रेपुटेड व्यक्तित्वहरू हुनुहुन्छ। उहाँले म धर्म मान्दिनँ, म भौतिकवादी हुँ भन्ने हुनुहुन्छ। उहाँहरू म धर्म मान्दिनँ, म भौतिकवादी हुँ, म विज्ञान मान्छु भन्ने हुनुहुन्छ। अनि मलाई त्यसो भन्दा मलाई दया लाग्छ क्या बिचराहरू, किनभने यदि उहाँले भौतिक विज्ञान मान्नुहुन्छ भने विज्ञानको पहिलो कुरो त उहाँहरूले विज्ञानको ज्ञान हुनु पर्यो।
हो
विज्ञानको ज्ञान छैन, म विज्ञान मान्छु भन्नुहुन्छ, ल भेरी गुड मान्नुहुन्छ। विज्ञानको ज्ञान पनि लिनुहोस् अनि धर्मग्रन्थ पढ्नुहोस्, त्यसपछि आफै सर्लङ्ग हुन्छ। त्यसमा चाहिने हो पूजा गर, पाठ गर, या गर वा गर, केही पनि लेखा छैन।
हो नि, हामीले बुझेको धर्म चाहिँ पूजा गर्ने पाठ गर्ने मात्रै हो,
होइन होइन, हो त्यो कर्मकाण्ड
एउटा कर्मकाण्डको
होइन भने मात्रै हो।
मात्रै, हामीले कर्मकाण्डलाई मात्रै हिन्दू धर्म मानेका छौँ।
हो।
कर्मकाण्ड एउटा वे हो के, वे टु गड हो के। यो वे टु गड, यो वे टु गड कसरी हो भन्नुहुन्छ भने हामीलाई चाहिने, मैले पनि त्यो कुरो ध्यान गर्न थालेपछि मैले थाहा पाएँ, हामीले मस्तिष्कलाई कन्सन्ट्रेट गर्नलाई, ध्यान केन्द्रित गर्नको लागि असाध्यै गाह्रो काम, सबैभन्दा गाह्रो काम के हुन्छ भने ध्यानलाई केन्द्रित गर्ने काम बहुतै गाह्रो हुन्छ। अनि ध्यान केन्द्रित गर्ने हो भनेदेखि जब जति बेला हामी ध्यान केन्द्रित गर्न सक्छौँ, पढ्दा अथवा कुनै काम गर्दाखेरि हाम्रो ब्रेन पनि त्यत्तिकै प्रयोग हुन्छ, हेर्नु त्यति एक्टिभ भएर काम गर्न सक्छ, पढाइमा सहयोग हुन्छ, अध्ययनमा सहयोग हुन्छ, हरेक काममा हाम्रो सहयोग हुन्छ, हामी केही कुरा पनि एकदम फोकस गरेर गर्न सक्ने हुन्छौँ। तर हाम्रो त्यो के छ भने त्यही हुँदैन, त्यस कारणले गर्दाखेरि त्यो हुन्छ। अर्को कुरो राम्ररी सोच्न सम्झिने शक्तिको विकास हुन्छ, हामीहरू गम्भीर भएर केही कुरा सोच्न सक्छौँ, त्यो कुरो हुन्छ हेर्नु। तर भने त्यस्तै हावा हुन्छ क्या मान्छे। अनि उनीहरूको काम चाहिँ ध्यान गर्ने भनेको त्यो हो, त्यसको लागि ध्यान गरे। अब त्यो ध्यान केन्द्रित गर्नको लागि पनि पूजाको आवश्यकता पर्छ। पूजाको के कुरामा आवश्यकता पर्छ, जस्तो पूजाहरू यताउति गर्दाखेरि अब यो चढाम, अब यो चढाम, दिमागले त भन्छ त्यो त सिरियल वाइज गइरहेछ नि दिमाग त। पहिला जल चढाम, त्यसपछि अबिर चढाम, केसरी चढाम, अबिर चढाम, अक्षता चढाम, जौतिल चढाम, अनि पुष्प चढाम, ऊहरू चढाम भनेर दिमाग उतापट्टि गइरहेछ, भगवान्तिर गइरहेछ। हामीले मूर्तिलाई पूजा गरे होइन कि। अब त्यसो त त्यहाँनिर मूर्तिमा प्राण प्रतिष्ठान गरेको हुन्छ, प्राण हुन्छ, जीवित हुन्छ भनेर भन्ने पनि छ एउटा। त्यो तान्त्रिक उसबाट विधिबाट हो बा, म तन्त्र विधिमा मैले जान्दिनँ, तन्त्र त्यो पनि एउटा विद्या छ हाम्रो धर्ममा, त्यो पनि एउटा विद्या छ, त्यो तन्त्र विधिमा जान्दिनँ। अनि भगवतीहरूको जहाँ पनि पूजा हुन्छ तन्त्र तान्त्रिक विधिबाट पूजा हुन्छ, यो कर्मकाण्ड विधिबाट हुँदैन, यो कुरा जानिराख तिमीहरूले। अनि तान्त्रिक विधि भगवतीहरूको पूजा जहाँ पनि तान्त्रिक विधिबाट हुन्छ। अनि त्यसले गर्दाखेरि त्यो तन्त्र विद्याको चाहिँ कुरा मलाई थाहा छैन, मूर्तिहरूलाई जीवित तन्त्र विद्याको माध्यमबाट गरिन्छ, त्यो चाहिँ मैले आफूलाई जानकारी नभएको कुरा मैले बोल्नु उचित हुँदैन। अनि तर चाहिँ नि मैले जानकारी भएको अनुसारमा हामीले मूर्ति पूजा गरे तापनि हामीले अल्टिमेटली कसलाई पूजा गरेका छौँ कि ब्रह्मलाई, ब्रह्मा होइन कि ब्रह्म, परब्रह्म स्वरूप जुन हामीले गायत्री मन्त्र जुन भनेछ नि, त्यो एउटा ब्रह्म स्वरूपलाई सर्वज्ञान, सर्वप्रेम, सर्वकुरो हो, अनि सर्वशक्ति। अनि त्यसले गर्दाखेरि त्यो हामीले त्यो सर्वशक्तिमान त्यो यसलाई परमेश्वरलाई परमेश्वर त्यो ब्रह्म स्वरूपलाई नै हामीले पूजा गरेको उसलाई हो। तर उसलाई हामीले अब जसले देखेकै छैन, अब भने नि मैले लोकायत दर्शनको कुरो गरेँ, लोकायत दर्शनले ईश्वरै छैन, जब प्रत्यक्ष जुन कुरा छैन त्यसलाई नमान भन्छ, प्रत्यक्षलाई मात्रै मान, प्रमाणित भएको कुरालाई मान भनेर लोकायत दर्शनले भन्छ। अब त्यो अनुसार त प्रत्यक्ष कहिले हुनै सक्दैन, ब्रह्म आउनै सक्दैन, हाम्रो भौतिक आँखाले ब्रह्मलाई देख्नै सक्दैनौँ भने ब्रह्म देखिने कुरा प्रत्यक्षीकरण हुने कुरा त छैन। प्रत्यक्षीकरण नभएपछि उसलाई अब कसरी हामीले उसलाई हामीले मान्ने त? भनेपछि अगाडि मूर्ति राखेपछि पूजा हामीले मूर्तिलाई गरिरहेका छौँ, तर वास्तवमा पूजा कसलाई भइरहेछ त? ब्रह्मस्वरूपलाई भइरहेको छ। त्यस कारणले गर्दाखेरि ब्रह्मसम्म पुग्नको लागि मूर्तिलाई माध्यम बनाइएको मात्रै हो क्या हाम्रोमा, त्यसले गर्दाखेरि त्यो गराइएको हो। अब यसलाई चाहिने बुझाउनको लागि अब हामीले बुझाउने काम कमी भयो, सबभन्दा ठुलो कुरो त्यो छ। र ब्रह्मस्वरूपलाई हामीले त्यो पूजा गर्ने बित्तिकै त्यो एनर्जी आउँछ भन्ने छ हाम्रो मान्यता। त्यो ब्रह्माण्डीय एउटा शक्ति हुन्छ नि, त्यो मलाई पनि कहिलेकाहीँ अब त्यो कुरो हो कि जस्तो लाग्छ। किनभने सबै व्यक्ति किन साहित्यकार बन्दैन त? सबै व्यक्ति किन नेता बन्न सक्दैन अथवा अन्य कुरा किन बन्न, साइन्टिस्ट किन बन्न हुँदैन?
कुनै पनि प्रोफेसनमा सबै व्यक्ति चाहिँ किन हुन सक्दैन
त्यसले गर्दाखेरि त्यो हुनु कुनै एउटा त्यो एउटा आशीर्वाद पनि हुन्छ कि भन्ने पनि लाग्छ। र यसमा हिन्दू धर्ममा यो पनि भनिन्छ कि ईश्वरीय कृपा भयो भनेदेखि उसैको माध्यम, उसैको कृपा हुन्छ, उसैले नै गराउँछ भन्ने पनि एउटा छ। सायद त्यो कुनै कनेक्सन हुन्छ होला, त्यसले गर्दाखेरि अब त्यो भन्ने छ। त्यसले गर्दाखेरि र हाम्रोमा अनेक विद्या थिए, अनेक ज्ञान थिए हाम्रो हिन्दू धर्ममा जुन लोप भइसकेका छन्, जसको बारेमा हामीलाई जानकारी समेत पनि छैन।
त्यस्तो स्थिति छ। र यसलाई विस्तार व्यापक रूपमा नयाँ पुस्ताले, अब म त कति बाँचौँला र होइन, अब मेरो यो एज भइसकेको छ, त्यसले गर्दा म त कति बाँच्छु, अब तपाईँहरूको पालो हो। हाम्रो सम्पत्ति के थियो त, हाम्रो सम्पत्तिको विशेषता के थियो, हाम्रो सम्पत्ति, हाम्रो के के काम हाम्रो पुर्खाले गरेका थिए त, सबैको हो यो, जाति वर्ण धर्म कसैको होइन, सबैको हो यो धर्म। हिन्दू जति छन्, जति पनि वैदिक सनातनी छन्, सबको सम्पत्ति हो। र हाम्रो सम्पत्तिमा के के थियो त भनेर यसलाई अध्ययन गर्ने काम, यसलाई बाहिर ल्याउने काम र यसमा गर्व गर्ने काम तपाईँहरूले गर्ने हो। अब यो कुरो चाहिँ तपाईँहरूको जिम्माको कुरो हो।
अब यसमा हाम्रो वैदिक सनातन संस्कृतिको कुरा गरिरहँदा यस संस्कृतिसँग सम्बन्धित पुस्तकहरू, लेखिएका कथ्यहरू धेरै छन्, जुन सबैले सबै त सक्दै सक्ने कुरो पनि अलिकति कठिनै कुरा हो।
सक्दैन,
तर पनि हरेक सनातनीले थाहा पाएको एउटा आधारभूत पुस्तक सबैले थाहा पाएको जस्तो महाभारत, गीता र तपाईँको रामायण, यी तिनवटा कुराहरू चाहिँ मलाई लाग्छ नथाहा पाएको कोही पनि सनातनी चाहिँ हुनुहुन्न, बच्चा वयस्क सबै।
रामायण। छैन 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 छैन।
तर अब हामीले मेन प्रमुख पुस्तकहरू, पवित्र के अरे प्रमुख धर्मग्रन्थहरू यी भनिरहँदा यहाँ दर्शाइएका चरित्रहरू, विशेष गरी अब त्यो म महिला भएकै कारणले यो चिजले मलाई ट्रिगर गरे हुनसक्छ, त्यहाँ चाहिँ कहीँ पनि महिलालाई चाहिँ कुनै अवस्थामा चाहिँ एक्सट्रिम लेभलको चाहिँ सर्वशक्तिमान देखाइएको, कुनै ठाउँमा चाहिँ त्यही महिला फेरि एकदम समाजको चाहिँ सबैभन्दा भुइँ तब्काले पनि चाहिँ भुइँ तब्काद्वारा पनि त्यागिएको भन्ने खालका चिजहरू चाहिँ देखाइएको छ।
ग्रन्थहरू।
त्यो के रहेछ? मैले खास मेरो प्रश्नको सार के हो भने चाहिँ हाम्रा प्रमुख धर्मग्रन्थहरूमा नारी पात्रलाई अथवा नारी चरित्रलाई कसरी दर्शाइएको छ, यसमा तपाईँको आफ्नो बुझाइ के छ?
यस्तो छ। अब कुरो के छ भने भूमिका हुन्छ के, प्रत्येकको आफ्नो भूमिका हुन्छ।
हजुर।
र कुरो के छ भने सबैले सबै काम गर्न सक्दैन। एउटा योनि भनेपछि एउटा मतलब जन्मको एउटा एउटा अवधि र एउटा उसको चाहिँ कार्यक्षेत्र हुन्छ। जस्तो म टिचर छु, मैले अब लेखन गर्दैछु, लेखक छु, तर मैले चाहिँ नि अब वारियरको जस्तो काम गर्न सक्दिनँ, पोलिटिक्समा काम गर्न सक्दिनँ अथवा डक्टर बन्न सक्दिनँ। अर्थात् मेरो एउटा भूमिका निश्चित छ, मेरो योनिको भूमिका निश्चित छ, तपाईँहरूको पनि निश्चित छ। तपाईँले एउटा सेक्टर जुन हामी एउटा ट्र्याक मात्रै पाउँदो रहेछ क्या, एउटा जन्मले एउटा मात्रै ट्र्याक पाउँदो रहेछ, एउटा दुइटा जतिवटा, त्यसभन्दा बढी ट्र्याक पाउँदैन। त्यसले गर्दाखेरि उहाँहरूको पनि एउटा जुन भूमिका उहाँहरूले रोज्नुभयो, हाम्रो अगाडिका विदुषीहरूले अथवा स्त्री विशेषहरूले उहाँहरूले त्यो गर्नुभयो। र यसमा के छ भने एउटै स्त्री त होइन, त त्यसमा धेरै अध्ययन गर्न बाँकी छ। हाम्रा धर्मग्रन्थहरू अब दसौँ बिसौँ हजार वर्ष अगाडिदेखिको छ। वेद, ऋग्वेद त इन्फिनिट एजको छ। ऋग्वेद पढ्दाखेरि मैले के थाहै पाउन सकिनँ, कुन समय कालखण्डमा लेखेँ मैले त के अब कसैले थाहा पाएको छैन, मैले अब कसरी थाहा पाउने होइन। त्यसले गर्दा ऋग्वेदको बारेमा के कालखण्डको बारेमा जानकारी राख्नै सकिँदैन। अनि अब त्यसले गर्दाखेरि अब त्यो कति वर्ष हजारौँ वर्ष अगाडिको, अनि अहिले हामीहरूले अनि उसमा महर्षि गौतमको बारेमा पनि दुईवटा कथा छ। त त्यसमा के लेखेको छ भने भागवत महापुराणमा यो कल्पभेदको कारणले गर्दाखेरि अब कतिपल्ट कलियुग आयो, कतिपल्ट सत्ययुग आयो, कतिपल्ट ऊ आयो, अर्थात् यो चाहिँ त साइकल चलिरहेको छ। सृष्टि स्थिति लय, सृष्टि स्थिति लयको चाहिँ यो कालखण्ड, यो चाहिँ साइकल चलिराखेको छ। अनि त्यसले गर्दाखेरि कसको के छ कसको के छ भन्ने कुरो भयो। अब मूल कुरा के छ भन्नुहुन्छ भने अब पार्वतीको यदि हामी चरित्र हेर्छौँ भने she was a warrior, great warrior. पार्वतीलाई हामीहरूले दुईवटा, पार्वतीको दुईवटा चरित्र छ। पार्वतीको चरित्र दुईवटा के छ भन्नुहुन्छ भने एउटा she was a scientist, great scientist. मैले अहिले भर्खरै भने डिएनएबाट चाहिँ नि मान्छे जन्माउन सक्ने त्यो महादेवले काली छस् नराम्री छस् भन्ने बिहा गरेनन्। महादेवले बिहा नगरेपछि उनको पनि इगो हर्ट गर्यो, उनी पनि अलिक जिद्दी बच्चैबाटको, र उनले चाहिँ नि त्यो गरिन् र के गरिन् त भनेदेखि त्यो डिएनएबाट मान्छे जन्माउने उनले स्टडी गरेर त्यो लेभलमा आफूलाई पुर्याइसकेपछि अनि त्यसपछि पुरा अब राजाको छोरी हुँदै हो, अनि त्यसपछिबाट थिँदै थिइन् तिनी। अनि त्यसले गर्दाखेरि उनले पनि के गरिन् भने युद्धकलामा सारा पुरा निपुण त्यो भएर उनले गरिन्। त्यसपछिबाट उनले अब के गरिन् भने अनि गणेश जन्माएर देखाइदिएपछि अनि त्यो भयो, उनीहरू साइन्सको कुरोमा भइहाल्यो। अब चाहिँ शक्तिको कुरो गर्ने क्रममा पार्वतीको उनको के गरिन् भनेदेखिलाई अब चाहिँ नि एउटा आफ्नो सेना तयार पार्नु पर्यो भन्नेमा उनलाई भयो। पार्वतीको आफ्नो सेना थियो, हामी यो कुरा क्लियर हौँ। पार्वतीको आफ्नै सेना थियो, महादेवको सेनालाई उनले सेना मानिनिन्।
किनभने महादेवको सेनाले त उनको काम गर्दैन नि त। अनि महादेवको सेना त महादेवप्रति लोयल हुन्छ, सेनाको नियम पनि त्यही हुन्छ। त आफ्नो सेना तयार गरिन्, आफ्नो गण तयार गर्नको लागि उनले के गरिन् भने गणेश जन्माएकी रहेछन्। गणेश जन्माइन्, गणेश जन्माएपछि त आफूले जन्माएको छोरा त आफूतिर लोयल हुन्छ। गणेश जन्माइसके पछाडि अनि त्यो गणपति भनेको त्यहाँ पार्वतीको सेनाको पति चाहिँ नि उनी त्यो चाहिँ नि गणनायक उनी त्यो भएर भएका हुन् उनी।
सेनानायक।
त्यसले गर्दाखेरि अनि त्यसरी गरेर उनको आफ्नै सेना थियो, अनि उनका आफ्नै गणहरू थिए, अनि उनका आफ्ना विभूतिहरू थिए। उनी अनेक गराएकी थिइन्। 10 मातृका भन्छौँ नि हामीले, हो त्यो 10 मातृकाहरू पनि सबै उनकै चाहिँ उनीहरूले सबैलाई तालिम दिएर अनि त्यसले गर्दाखेरि त्यही अब उनीहरूले कसरी ट्रेनिङ कतिसम्म उनी शक्तिशाली थिइन् भने महादेवले कसरी महादेवले हिमालयले चाहिँ नि बाघ दिए भनेर भन्छ, सिंह दिए उनलाई भनेर भन्छन् उनको बाउले। त त्यो भनेपछि उनलाई त बाउले नै सिकाएको रहेछ त सिंह वाहन गर्नलाई, सिंहमा चढ्नको लागि, त्यसमा तालिम दिनको लागि सारा कुरा उसलाई अब पशुलाई ट्रेनिङ दिने चलन त उहिलेबाटै रहेछ। भनिसकेपछि त्यो तरिकाले पार्वतीको कुरा गर्दाखेरि she was a great warrior. महिषासुरलाई उनले मारिन्। तर महिषासुर मार्दाखेरि महिषासुर मार्ने जुन शक्ति छ कात्यायनी भगवती, तिनी र पार्वतीको चाहिँ त कुरा अलिकति फरक भइरहेछ। मैले त्यो अध्ययन गरिराखेको छु अहिले। अध्ययन गर्ने क्रममा त्यो चाहिँ मैले फरक देखिरहेको छु। पार्वती वाज डिफ्रेन्ट अनि त्यसपछि कात्यायनी वाज डिफ्रेन्ट, मैले त्यो दुइटा अलग देखिराखेको छु। अनि त्यसले गर्दाखेरि तर अब यो कसरी म्याचिङ गर्ने, म्याच गर्न चाहिँ मैले सकिरहेको छैन। त एउटा भजनमा चाहिँ नि शैलसुते भनेर कात्यायनी भनेर भनेको छ, महिषासुर मर्दिनी भनेर। त पार्वतीले महिषासुर मर्दन गरेकी होइनन्। अनि त्यसले गर्दा पार्वतीले चाहिँ नि शुम्भ निशुम्भ अनि त्यसपछि चिक्छुर अनि त्यो थुप्रा उहरू थिए, शुम्भ निशुम्भ, रक्तबीज अनि यी सबै दैत्यहरूलाई चाहिँ नि पार्वतीले मारेकी हुन्, उनीहरूको वध गरेकी तिनलाई हुन्। अनि त्यहाँबाट यो रक्तबीजहरूलाई चाहिँ नि कालीले मारेकी हुन्। अनि त्यसले गर्दाखेरि यसरी चाहिँ उनीहरूले चाहिँ गरेर पुरा उनीहरू योद्धा थिए, सब मारेका थिए। छठ माता भन्छौँ नि, छठ माता अल्सो वारियर।
हजुर, यो ठ्याक्कै अब हामी मधेस क्षेत्रमा पनि छौँ, यो यसले हामीलाई अलिकति छुन्छ पनि। छठ माताको प्रसङ्ग पनि हामीलाई अलिकति हजुरले सुनाइदिनु।
छठ माता, या छठ माताले देवी भागवत महापुराणमा तपाईँको के लेखाएको छ भने सूर्यको छैठौँ के सरी मूल स्वरूपको, भगवतीको मूल स्वरूपको, ब्रह्म स्वरूपको मूल, ब्रह्मको मूल स्वरूपको चाहिँ नि अब यो के छ भने शाक्त सम्प्रदाय छ अनि अनेक सम्प्रदायहरू छ नि त। शाक्त सम्प्रदायमा शक्ति मान्ने, भगवतीलाई नै मूल स्वरूप मान्ने, अर्थात् ब्रह्मलाई शक्तिको रूपमा, स्वास्थ्य मान्छेको रूपमा मान्ने, महिलाको रूपमा मान्ने, शक्तिलाई मान्ने शाक्त सम्प्रदाय भयो, शैव सम्प्रदाय भयो, वैष्णव सम्प्रदाय, अनेक सम्प्रदाय छन्।
हो, सम्प्रदाय
त यहाँ के छ भने शाक्त सम्प्रदायको अनुसार अथवा चाहिँ देवीलाई नै मूल स्वरूप मान्ने अर्थ अनुसार त्यो मूल स्वरूपको छैठौँ त्यो स्वरूपमा चाहिँ के हो भने कि निस्किएको हुनाले प्रादुर्भाव भएको भएर अब शक्ति के अरे छठी माता षष्ठी देवी भनेर भनिएको हो भन्ने छ। र उनलाई कुमार पत्नी पनि भनिन्छ। उनी महादेवको छोरा कुमारकी पत्नी हुन् उनी, र उनी पनि योद्धा थिइन्। र यो चाहिँ नि देवासुर सङ्ग्राममा अर्थात् यो इन्द्रले गरेको युद्धमा पनि उनी इन्द्र सेना भन्ने त्यहाँ पनि लडेकी थिइन्। उनले त्यहाँ पनि लडेर त्यहाँ इन्द्रलाई जिताएकी उनले त्यो गरेकी थिइन् भने यतापट्टि भगवतीले लड्ने बेलामा त्यो योसित देवासुर के महिषासुरसित लड्दाखेरि अनि यो उसित शुम्भ निशुम्भसित लड्दाखेरि चाहिँ पनि चाहिँ कुमारी थिइन्। त्यतिखेर चाहिँ कुमारी पनि भन्छन् उनलाई, कुमारी पत्नी भएर कुमारी, यो जरत्कारु कुमारी र यो कुमारी फरक हुन्, दुइटै अलग अलग हुन्। अनि कुमार पत्नी भएर यिनलाई कुमारी भने हो। अनि त्यसले गर्दाखेरि अनि उनले चाहिँ नि त्यसरी अनि उनी पनि त्यहाँ लडेकी थिइन्, युद्ध लडेकी व्यक्ति हुन् उनी। त्यसले गर्दा उनी युद्ध लडेकी हुन् भने यता जरत्कारु कुमारी चाहिँ नि युद्ध होइन कि ऊ चाहिँ नि समाजसेवा गरेर बसेकी व्यक्ति हुन् उनी। त्यो हो त्यसरी त्यो छ। र त्यो छठ माता भने हामी सूर्यलाई अर्घ त दिन्छौँ। त्यसमा के छ भने देवी भागवत महापुराणमा राजा प्रियव्रत र रानी मालिनीको छोरा मरेपछि त्यसलाई अन्त्येष्टिको लागि लग्छन्। त्यो बेलामा अनि सूर्य जस्तो झल्ल के आयो, विमान आयो, त्यसबाट भगवती ओर्लिन् र तिमीहरूले यसरी पूजा गरेपछि यो हुन्छ, यो छोरो जन्म मरेको मान्छे जन्म बाँच्दैन भनेर उनले त्यो भनेर उनलाई पठाएपछि अनि उनीहरूले व्रत बसेपछि त्यो सूर्य रूपमा आयो झल्ल भन्दाखेरि सूर्यलाई नै अनि भनेर त्यो ज्योतिलाई चाहिँ नि उमानेर अर्घ दिने चलन हो वास्तवमा।
ज्योतिबिन्दुलाई सूर्य।
तर चाहिँ नि दिएको ब्रह्मस्वरूपलाई नै हो। छठ माता भनेको माता भनेको कारणले त्यसै भएर हो। षष्ठी देवी सूर्य होइनिन्। षष्ठी देवी चाहिँ नि ब्रह्मस्वरूपको छैठौँ अंशमा जन्मेकी स्त्री हुन्, भगवती हुन् र उनी कुमार पत्नी हुन् र उनी चाहिँ नि योद्धा हुन्, ठुलो योद्धा हुन् उनी। अनि त्यहाँबाट उनलाई उसको सेना।
हामीले विभिन्न धार्मिक ग्रन्थहरू अहिलेको युवा जमातले पढ्नुपर्छ भनेर भन्नुभएको छ। सत्य तथ्य चाहिँ के हो त भनेर होइन? विज्ञानलाई बुझ्नको लागि अबका पुस्ताले धार्मिक ग्रन्थ पढ्नुपर्ने या त्यो अवस्थामा के भएको थियो त साँच्चीकै वास्तवमा भन्ने कुरालाई बुझ्नलाई सायद त्यो धार्मिक ग्रन्थ पढ्नुपर्ने कि विज्ञानलाई बुझ्नको लागि धार्मिक ग्रन्थ पढ्नुपर्ने?
यसो छ, जस्तो कि तपाईँको मैले गीता पढ्नको लागि श्रीमद् भगवद् गीता तिनवटा छन् मैले पढेको गीता है, मैले थाहा पाएको। एउटा तपाईँको दत्तात्रेयको गीता अवधूत गीता छ, अनि अर्को चाहिँ तपाईँको यो अष्टावक्र गीता छ, र एउटा चाहिँ नि श्रीमद् भगवद् गीता छ। म अनि त्यहाँ मैले तिनटै पढाएको छ। अनि त्यो श्रीमद् भगवद् यो दुईवटा चाहिँ नि दत्तात्रेयको अवधूत गीता र तपाईँको चाहिँ नि यो अष्टावक्र गीता चाहिँ नि टोटल्ली चाहिँ नि अद्वैतवादमा आधारित छ, अनि यो चाहिँ नि द्वैतवादमा आधारित छ यो चाहिँ नि भगवद् गीता। त्यसले गर्दाखेरि श्रीमद् भगवद् गीतालाई चाहिँ नि कतिले विरोध पनि गरेका थिए, त्यो अद्वैतवादीहरूले विरोध पनि गरेको अवस्था थियो। भनेदेखि सबैभन्दा आजसम्मको संसारको सबैभन्दा बढी गहकिलो, सबैभन्दा वैज्ञानिक चाहिँ नि यो चाहिँ नि भगवद् गीता नै छ, श्रीमद् भगवद् गीता छ। यो पढ्नको लागि मैले चार पाँचवटा दर्शन हिन्दू चाहिँ हाम्रो पूर्वीय दर्शनको चार पाँचवटा दर्शन पनि मैले अध्ययन गरेकी छु र पढियो। त्यस्तै किसिमबाट र बुझेँ। त्यस्तै किसिमबाट हाम्रो धर्म बुझ्न चाहिनेको लागि, हाम्रो त्यसको ग्राउन्ड लेभलसम्म बुझ्नको लागि यसको तात्पर्य यो हो। जस्तो मैले भने नुहाएपछि डोपामाइन बढ्छ भनेर, त्यो सबै डोपामाइनको बारेमा त जान्न त पर्यो नि त। हो, त्यो सब बुझ्नको लागि साइन्स जरुरी छ। साइन्स अध्ययन गर्न, त्यो पनि पढ्ने त त्यो बुझ्नको लागि त्यसको डेप्थमा गहराइमा जान र उनीहरूको तात्पर्य बुझ्नको लागि साइन्स पढ्नु जरुरी छ, आवश्यक छ। साइन्सलाई यदि हामीले बुझ्दैनौँ भने हाम्रो धर्मको तात्पर्य बुझ्दैनौँ र अनि फेरि उही ए पूजापाठ नै हो, घन्टी बजाऊ चल भैया त्यही हो, आरती गर त्यति हो, त्यसमा हामी त्यतिमै सीमित हुन्छौँ। यदि हामीसित गम्भीर ज्ञान छैन भने हामी त्यो घन्टी बजाउनेमा मात्रै सीमित हुन्छौँ हिन्दू धर्मलाई। होइन, यदि हामी त्यसको वैज्ञानिक पक्ष बुझ्नको लागि विज्ञान पढ्न आवश्यक छ।
अब हामी यो ठ्याक्कै वैदिक सनातन संस्कृतिमा भएका नारी चरित्रहरूको बारेमै चर्चा गरिरहेका थियौँ। हामीले त्यहाँ के भन्ने शक्तिमा भएका
कमजोर नारीहरूको।
कमजोर चरित्र र बलियो चरित्रका कुराहरू गरिरहेका थियौँ। थोरै कमजोर चरित्रहरूको प्रसङ्ग।
अब कमजोर चरित्रमा अब हामीहरूले चाहिँ नि द्रौपदीलाई कुन रूपमा लिने? द्रौपदीलाई कमजोर भन्ने हो भने पनि उनी कमजोर थिएनन्, शक्तिशाली भन्ने उनी शक्तिशाली थिएनन्। किनभने जतिखेर भगवान्ले उसले पनि कृष्णले पनि द्रौपदीलाई भन्नुभएको छ नभएको भए हुन्थ्यो भनेर, युद्ध नभएको भए हुन्थ्यो, यत्रो मान्छे मरे भनेर जुन द्रौपदीले लास्टमा भगवान् कृष्णसित भन्दाखेरि, त्यसमा त तिमीले पनि त नि कुन्ती, त्यहाँ कुन्ती फुपूले तिमीहरूलाई पाँचजनाले बाँटेर ल्याऊ भन्दाखेरि हुँदैन, मैले अर्जुनसित बिहा गरेर अर्जुनसित मात्रै बिहा गर्छु भन्नुपर्ने थियो, तिमीले किन भनिनौ त? त्यसो नगरेको भए हुन्थ्यो भन्ने कुरामा त धेरै कुराहरू छन्। त्यसले गर्दाखेरि तिमीले चाहिँ नि ल ठिकै छ, जे भयो भयो छोडिदिउँ भनेर तिमीले कपाल नछोडेर हिँड्यो भए पनि त हुन्थ्यो नि, तर त्यो पनि त गरिनौ नि। भनेपछि अब यस्ता कुरा गर्ने अब ऊ छैन, पाञ्चाली समय छैन, जे हुनु नहुनु थियो भयो, जे हुनु थियो भयो, अब जे हुनु थियो भयो गयो सिद्धियो। त्यसले गर्दा अब के गर्ने भन्ने कुरामा त्यो सोच्नु औचित्य छ। त्यो चाहिँ नि भइसकेको कुरालाई सुधार्न हामी सक्दैनौँ। त्यसले गर्दाखेरि त्यसको बारेमा चिन्ता गर्नु पनि औचित्यविहीन हुन्छ भनेर भन्नुभयो। त्यसले गर्दाखेरि पाँचवटा लोग्नेको बिचमा बाँटी भन्दाखेरि पनि चुप्प लाग्नु उनको कमजोर चरित्र देखियो। तर कपाल फुकालेर जुन तिनलाई नमार्दासम्म म कपाल बाँध्दिनँ, तिनको रगतले, दुशासनको छातीको रगतले मेरो कपाल नबाँध्दासम्म म कपाल बाँध्दिनँ भनेर चाहिँ नि उनले त्यो प्रतिज्ञा गर्नु एउटा सशक्त चरित्रको प्रतिनिधित्व गर्छ।
प्रतिज्ञा
त्यस्तै किसिमबाट अब सबैले असाध्यै कमजोर, असाध्यै आदर्श नारी, असाध्यै कमजोर, सुशील, शान्त अनि पतिपरायणा भनेर उदाहरण दिएको स्त्री चाहिँ नि सीता हुन्। सीताको बारेमा फेरि मेरो मति भिन्न छ, म त्यसमा त्यो भनाइ म विपत्ति राख्छु।
हो।
हो, उनी चाहिँ नि थिइन् असाध्यै सहनशील नारी हुन्, पतिपरायणा हुन्, पतिलाई अत्यन्त प्रेम गर्ने स्त्री हुन्, त्यो हो। तर सीता सानो बच्चैबाट त्यो थिइनन्, किनभने सीता यदि सानो बच्चाबाट हुन्थिन् भने उनले चाहिँ त्यो पिनाक धनुष कसरी उठाइन् त?
हो, तिनको स्वयंवरमा त्यही धनुष उठाउनै पर्ने त्यो शर्त राखिँदैन थियो सायद।
ओहो, राखियो। पिनाक धनुष भनेको कुरो रावण जस्तो व्यक्तिले उठाउन नसके, हल्लाउन नसकेका हो। रावण जस्तो व्यक्तिले पिनाक धनुष जब हल्लाउन सकेन, जनकले कहिले हल्लाउन सकेनन् भनेदेखि त्यस्ता शक्तिशाली पुरुषले हल्लाउन नसकेको धनुषलाई उसले मजाले उठाएर खेलाउन जस्तो यताउति राखेर सफा गर्न सक्ने भनेपछि she was great warrior. ऊ त वारियर हुनैपर्छ, एउटा नम्बर वान। ऊ चाहिँ शक्तिशाली नै थिइन्। बिहा भयो, मन पराए, सबै भयो, सबै ठिक छ, गयो। अनि त्यसपछिबाट लोग्नेलाई एक्लै छोडेर उसलाई बस्न पनि मन लागेन, दरबारमा उनी गइन्, त्यहाँसम्म ठिक छ। तर जतिखेर अनि उसलाई जिउँदै जलाए रामले, त्यो पनि सहेर बसिन्, दुःख आयो अनेक सहेर बसिन्, लोग्नेकोलाई हरेक दुःखमा साथ दिइन् उनले, हरेक गरिन्, उनलाई प्रेमको पराकाष्ठासम्म नै गरिन् उनले।
र रामले पनि प्रेम गरे, यो होइन कि रामले प्रेम गरेनन् भन्ने कुरो छैन। एउटा स्वास्नी खोज्नको लागि उनी गएर रावणसित लडी गए, भर्खरको केटो मान्छे। अनि त्यसले गर्दाखेरि हुन त अब केटो भने तापनि उनलाई रावणसित लड्ने शक्ति प्रदान गर्ने त विश्वामित्र वशिष्ठ लगायत विश्वामित्रका अनेक रिसर्चहरूदेखिबाट लिएर सबै कुरा थिए, तालिम पनि थियो। विश्वामित्र र वशिष्ठ दुवैले युद्ध सम्बन्धी तालिम बेसरी दिएका थिए उनलाई। त्यसले गर्दाखेरि उनी त्यो शक्ति थियो र उनले चाहिँ अनेक चाहिने सेनाहरू पनि तयार पारे, बाँदर सेना पनि थियो उनीसित अनेक किसिमका। भनिसकेपछि त्यतिखेर मानव शक्ति मात्र नभएर पशु शक्तिको पनि युद्धमा प्रयोग गरिएको थियो। पशु शक्तिसित लड्न सक्ने स्थिति छैन। र यो पशु शक्तिहरू भन्ने कुरा त हाम्रो उसमा चाहिने उसमा पनि छ, अनेक पुराणहरूमा पनि छ, त्यो पछि कुरा गरौँला। अनि त्यसले गर्दा अब सीताले त्यसपछि सीताले के गरिन् भने जब चाहिँ प्रेग्नेन्ट भएको बेलामा पहिला चाहिँ उसलाई जलाए, त्यसपछि फर्काएर ल्याएर आए, अनि आइसकेपछि राज्यमा बसे, अयोध्यामा बसे। अयोध्यामा बसेपछि उनी गर्भवती भइन्। गर्भवती भइसकेपछि गर्भिणी अवस्थामा कसैको भनाइ सुनेर रामले जब मैले जलाएर मैले अग्नि परीक्षा लिइसकेको छु, मेरो स्वास्नी ठिक छ भनेर स्वास्नीको लागि एक शब्द बोल्न नसकेर के गरे त भने उसलाई स्वास्नीलाई निकालिदिए। वनमा निकालिदिइसके पछाडि फेरि नभनेर पत्तै नदिएर वन डुल्न जाम भनेर अब आफ्नो भाइसित लक्ष्मणसित पठाए र चाहिँ उनी गएर वाल्मीकिको आश्रममा आत्महत्या गर्न लागेकी थिइन् र वाल्मीकिले रक्षा गरे र तीन छोरा जुम्ल्याहा छोरा पाइन् र उनी बसिन्।
वाल्मीकि ऋषिले
त त्यसपछिबाट जब चाहिँ नि लास्टको बेलामा लवकुशसित चाहिँ नि अश्वमेध यज्ञको घोडा गर्न जाँदाखेरि जब चाहिँ नि उसलाई बचाउन गए, युद्ध गर्न गए, वाल्मीकिले युद्ध हुन दिएन, सबै कुरा भयो। त्यसपछिबाट जब रामले जाम फर्किम भनेर भने नि ऊ फर्केर गइनिन्।
हो।
यदि उनी कमजोर नारी हुन्थिन् भने फर्केर जान्थिन् लोग्नेसित। उसले के गर्ने, बरु सुसाइड गर्न तयार भइन्, सुसाइड गरेर आफू आत्महत्या गरिन्, तर लोग्नेसित फर्केर गइनिन्। अनि त्यसपछिबाट चाहिँ नि भनेपछि उसभित्र पनि एउटा सीता पनि चाहिँ कमजोर नारी थिएनन् उनी। उनी आफ्नो कर्तव्यपरायण थिइन्, एकदम कर्तव्य पालना गर्थिन्, कर्तव्यपरायण थिइन्, तर गलत कुरालाई सहेर बस्ने सीता पनि होइन, ऊ पनि कमजोर थिइनन्। त्यसले गर्दाखेरि द्रौपदी पनि कमजोर थिइनन्। अर्थात् नारीहरू, नारी शक्ति कहिले पनि कमजोर छैन। तपाईँ हाउसवाइफहरू पनि गएर हेर्नुहोस्, हाउसवाइफहरूले पनि मै भन्ने लोक मान्छेलाई नचाहिदिया हुन्छ। त्यसले गर्दाखेरि स्त्री शक्ति कमजोर मैले देखा त कहिले पनि छैन। पुरुषहरू
अनि हो, एउटा प्रसङ्ग जोड्न मन लागेको के भने जस्तो हाम्रा कथ्यहरूमा के पनि छ भने जस्तो कतिपय धर्मशास्त्रहरूलाई नै अध्ययन गरिरहेका व्यक्तिहरूले पनि सार्वजनिक रूपमै अब हामीले त्यस्ता चिजहरू हेर्दा ती उहाँहरूलाई पछ्याइरहँदा सुनिरहने चिज चाहिँ के थियो भनेपछि महाभारत हुनुको पछाडि द्रौपदीको अट्टहास थियो र रामायणको युद्ध हुनुको पछाडि चाहिँ सीताको लक्ष्मण रेखा नगाई थियो भन्ने प्रसङ्ग छ। मैले भन्न खोजेको हरेक ठुला घटनाक्रमहरूको चाहिँ जरो चाहिँ नारी पात्रलाई बनाइएको छ। यो न्यायपूर्ण हो कि होइन अथवा यसबारेमा तपाईँको दृष्टिकोण के छ?
मैले यसबारेमा अहिल्यामा लेखेकी छु, त्यो भएर पढ्नु होला।
हजुर
तर म तपाईँसित अब यहाँ जवाब त दिनु पर्यो।
हजुर,
त त्यो क्रममा के छ भने यसो छ कि supremo of the society is male. सोसाइटीको मूल व्यक्ति भनेको लोक मान्छे नै मानिन्छन्। अहिले पनि चाहे जहिले पनि जतिसुकै युग आओस्, जतिसुकै परिवर्तन होस्, जे होस्, अब या त भने उही स्त्री राज्य आउनु पर्यो, होइन भनेदेखि चाहिँ के हुन्छ भनेदेखि सुप्रिमो लोक मान्छे नै हो र हामी सेकेन्ड सेक्स नै हो। यो कुरा हामीहरूले मान्नै पर्छ र त्यसभित्र रहेर हामीहरूले कति अगाडि बढ्न सक्छौँ मान्नु त्यो, अथवा चाहिँ हामी स्रष्टा हौँ, हाम्रो काम सृष्टिको काम हो र त्यस पछाडिबाट हामीले यो सृष्टि भने त ब्रह्म हो नि त नि, त्यो सृष्टि ब्रह्मको काम, भगवान्को काम, हामी ब्रह्म स्वरूपको काम हामीले काम गरेका छौँ, मजाक छैन। त्यसले गर्दाखेरि हामीले यो काम गर्ने हो, हामी स्रष्टा हौँ र हामीहरूले त्यसअनुसार आफ्नो प्रगति गर्ने हो। हामीले यसलाई चाहिँ सृष्टिलाई ब्यालेन्स गर्ने काम हाम्रो हो भनेर हामीले अब कि त त्यो रूपमा जानु पर्यो। अब होइन भनेदेखि चाहिँ होइन हामी लोक मान्छेभन्दा बराबर छौँ, लोक मान्छेभन्दा सुपेरियर छौँ भनेर भन्नु क्षमताको आधारमा जाने एउटा पक्ष हो। अब त्यसमा चाहिँ विवाद गर्ने त्यो गलत पक्ष हो। त मूल कुरो के छ भन्नेदेखिलाई उनीहरू नै लोक मान्छेहरू नै सुप्रिमो हो। लेखा पढेको थियो लोक मान्छे थिए, साहित्य लेखन कसले गर्यो? लोक मान्छेले गर्यो। त त्यो सबै लेख्ने क्रममा उनीहरूले के गर्यो भनेदेखि सम्पूर्ण दोष कसलाई, घरमा पनि त्यो अब तिम्रो बिहा भएको छैन?
छैन, होइन।
छैन, ए सरी होइन, बिहा भइसकेपछि तिमीहरूले थाहा पाउनेछौ। त्यो बेला आमा बुवाको हेर न, होइन, आफ्नो बुवामा राम्रो काम गरेपछि मैले गरेँ भनेर बुवाहरूले भन्नुहुन्छ हो, नराम्रो काम गरेपछि यसले गर्दा भयो भनेर भन्नुहुन्छ आमालाई चाहिँ।
हो हो। अब जस्तो यसरी
छोराछोरी पनि अलिकति भयो
हो,
छोराछोरी बिग्यो भने बुवाहरूले भन्ने तेरो छोराछोरीलाई बिगारेछ
भने तेरो
हो हो मैले
भन्नुहुन्छ, कुनै दिन केही राम्रो उपलब्धि पाएको थिएन, मेरो छोरी हो नि त, अथवा मेरो छोरा हो नि त।
हो। अनि हो त्यसले गर्दाखेरि यो हो त्यही कुरो हो। जसरी घरमा बुवाहरूले आमाहरूलाई राम्रो आफूले जस आफूले लिने अनि गल्ती भयो भने स्वास्नीको दोष लाउने जुन चलन छ नि, हो त्यही परम्परा हो। कसैले पनि लोग्ने मान्छेको इच्छा विरुद्ध कुनै स्वास्नी मान्छेले काम गर्ने हिम्मतै राख्दैन। हामी त अर्का घरमा गएका छौँ नि, उसको इच्छा विरुद्ध कसरी काम गर्न सक्छौँ त? त्यसले गर्दाखेरि त्यो कुरो हुँदैन बाहिर। त्यसले गर्दाखेरि त्यो छ। अब सुन न कुरो, ल सीताले भनेर लसुनको त्यो मृग ल्या भन्दा राम किन गएको छ त्यसो भए?
हो
एउटा कुरा के, स्वास्नीले ल जा सुनको मृग मार्न जा जा भनेर भन्दैमा ल हुन्छ त भनेर किन गएको त त्यसो भए? यस म्याडम भनेर जानु पर्यो त्यो पनि त रामले त्यसलाई त्यो कुरो भन्ने कि नभन्ने त? अनि द्रौपदीले हाँसिन् भन्दैमा युद्ध ल ठिक छ, भेरी गुड, द्रौपदीको हाँसोको कारणले गर्दा, उडाको कारणले गर्दा यो भयो, द्रौपदीको खुलेको केसले गर्दाखेरि भयो भनेर सबैले भन्छन्। तर भगवान् चाहिँ नि के अरे कृष्णले विराट स्वरूपको दर्शन कहाँ गराउनु भएको छ?
युद्ध मैदान
दुर्योधनको दरबारमा। कसको अगाडि गराउनु भएको छ? दुर्योधन सबै सारा कौरवहरू थिए, भीष्म पितामह लगायतका सबै थिए, गुरु द्रोणाचार्य लगायतका। अनि त्यसपछि के अरे यो ऊ के अरे उसको बुवा पनि के अरे कस्तो नाम बिर्सेँ, के अरे उसको धृतराष्ट्र, राइट, धृतराष्ट्र पनि थिए सबैको अगाडि।
धृतराष्ट्र।
अनि ऊ चाहिँ शान्तिदूत भएर गएका थिए, युद्ध नगरौँ यसरी
युद्ध नगरौँ भन्ने अन्तिम प्रयास
प्रयास गर्न भगवान् कृष्ण गएका थिए। 5वटा गाउँ भए पनि देऊ न त, 5वटा गाउँ भए पनि देऊ भनेर भगवान् कृष्ण गएका थिए युद्धको लागि रोक्नको लागि।
हो।
भन्दाखेरि 5वटा गाउँ त के, हामीहरू 5 पग जमिन पनि दिन्नौँ भनेर कसले भन्यो त? ऊ गर्ने। अनि त्यहाँ त्यसपछि भनेर कसले भन्यो त?
दुशासन, दुर्योधन, दुर्योधन कि दुशासन?
युद्ध उसले के दुर्योधनले त्यो कुरो भन्यो, एउटा पनि हामी जमिन दिन्नौँ तिनीहरूलाई भनेर उसले भन्यो।
दुर्योधन,
अनि त्यस पछाडिबाट गर्दाखेरि पछि के भयो भने कि ल यो ग्वाललाई चाहिँ बाँध र यसको हत्या गर भनेर उसले आर्मीलाई अर्डर गर्छ त दुर्योधनले।
दुर्योधन,
दुर्योधनले भगवान् कृष्णलाई समातेर अरेस्ट गरेर उसलाई चाहिँ पक्राउ गरेर उसको चाहिँ हत्या गर भनेर आर्मीलाई अर्डर गर्छ। अनि त्यो गरिसके पछाडि अब त्यो आर्मीहरू आउँछन्, आर्मीहरू आइसकेपछि उसित मर्न त भएन नि। अनि भगवान् कृष्णले के गर्नुभयो त? आफ्नो विराट स्वरूप देखाउनु।
विराट स्वरूप,
विराट स्वरूप देखाइसकेपछि युद्धि के अरे उसले भीष्म पितामह अनि विदुर र यी दुई तिनवटाले मात्रै देख्न सके, अरूले देख्न सकेनन् उहाँको विराट स्वरूप।
विदुर।
त्यसरी गरेर अनि उहाँ चाहिँ फर्किनु भएको छ। त त्यो भनेको कुरो द्रौपदीले त के त्यो भन्ने बेलाको चाहिँ नि त्यो के अरे दुर्योधन स्वास्नी मान्छे हो त, अनि किन नदिएको त?
हो नि, हो नि,
5वटा गाउँ दिए भएदेखि त कुनै सिद्धि गएको थियो नि त त्यतिखेर, त्यो त भनेन कसैले पनि।
हो त नि,
अनि त्यसले गर्दाखेरि त्यो सब कुरो भन्न सकेनन् हेर। अनि धृतराष्ट्रले कैयौँ ठाउँमा उनीहरूले आफ्नो छोराहरूलाई कन्ट्रोल गर भन्दा धृतराष्ट्रले कन्ट्रोल गरेका छैनन्।
गरेनन्।
अनि धृतराष्ट्र महिला त, धृतराष्ट्रले किन कन्ट्रोल नगरे छोरालाई?
होइन नि,
त्यसले गर्दाखेरि त्यो छैन। अनि जुवा जस्तो नजाति कुरो उतिखेर पनि त जुवा नराम्रो थियो, जुवा किन खेल्न गएको त? जब त्यत्रो द्वन्द्व भइराखेको थियो, सारा कुरा भइराखेको थियो भनेपछि जुवा खेल्न जानेको द्रौपदीले जाऊ भनेर पठाएकी हुन् त?
होइन,
न भानुमतीले, दुर्योधनको दुलै भानुमतीले पठाएकी हुन्, न चाहिने उसले चाहिने द्रौपदीले पठाएकी हुन्। जुवा खेल्ने को त? पुरुष।
पुरुष
जुवा हार्ने को त?
पुरुष,
पुरुष। जुवामा छल गर्ने को त?
पुरुष,
पुरुष। अनि जुवामा राज्य राख्ने को त?
पुरुष।
पुरुष हो नि,
त्यहाँभन्दा नालायक व्यक्ति को हुन्छ त? जुवामा राज्य राख्ने, जुवामा स्वास्नी राख्ने भनेपछि त्यो को त? त्यो अनि त्यो कारणले गर्दाखेरि चाहिँ युद्ध भयो होला कि त्यो त्यो उसले भनेपछि सारा गर्ने पुरुष, अनि दोषको लागि त द्रौपदीलाई भनेपछि यो कुरो के पनि होइन। उनीहरूलाई दोषबाट उसलाई चाहिँ दुर्योधनलाई धर्मराज भनेर एकदम भगवान् भनेर मान्नको लागि यो सब गरिएको। सबैभन्दा अपराधी नै दुर्योधन के अरे यो युधिष्ठिर हुन्, सबभन्दा अपराधी नै युधिष्ठिर हुन्।
युधिष्ठिर।
उनीहरूले मैले किनभने मैले त्यो उसभन्दा पनि के अरे यो दुर्योधनभन्दा पनि धृतराष्ट्रलाई के अरे युधिष्ठिरलाई दोषी देख्छु मैले।
हो,
राजा जस्तो मान्छे भएर आफ्नो राज्य शक्ति सम्हालेर आफ्नो राज्य सत्ता सञ्चालन गरेर बस्ने कि जुवामा हार्न जाने राज्यलाई? राज्यले जुवामा हेर्ने भने यहाँ छ मजाक।
राज्य हारे, भाइ हारे, श्रीमती हारे।
स्वास्नीले समेत ल हारेको छ र स्वास्नीलाई बेइज्जती गरेर चुल्ठो समातेर लग्दाखेरि पनि एक शब्द बोलेको छैन त्यो मान्छे। अनि भनेपछि अनि त्यो मान्छेले को कारणले चाहिँ युद्ध भएन, द्रौपदीको चाहिँ कारणले युद्ध भयो, द्रौपदी हाँसेर।
भनेपछि हामीले चाहिँ अब यसरी हेर्दाखेरि महिला पात्रलाई देखाइयो, आफ्ना कुराहरू लुकाइयो, महिलाका साना कुराहरूलाई देखाइयो।
ओहो लुकाइयो, देखाइयो
अनि अर्को कुरा, यहाँले आफ्नो चरत्कारमा पनि महिलालाई सुरु सुरु अवस्थामा महिलाले एउटा घर बसाउनको लागि, सम्बन्ध बनाउनको लागि त्यो पुरुषका शर्तहरू मानेको कुराहरू पनि सायद लेख्नु भएको छ होइन?
छ।
अनि जब महिलाहरू चाहिँ सम्बन्धका कुराहरू आउँछन्, भावनाका कुराहरू आउँछन्, ती बचाउने कुराहरू आउँछन्, आफ्ना कर्तव्य निर्वाह गर्ने कुराहरू आउँछन्, त्यो अवस्थामा चाहिँ कमजोर भएर आफ्ना जिम्मेवारीहरू, कर्तव्यहरू निभाइरहने, आफ्नो कर्तव्य भन्दा पहिला त आफ्नो अस्तित्व आउँछ नि त। उनीहरूले पहिला कर्तव्यलाई राख्छन्, त्यसपछि अस्तित्वलाई राख्छन्, मैले बुझेको है। अनि त्यसपछि जब उनीहरूको कुरा आफ्नो अस्तित्व के त भन्ने कुरा आउँछ, अनि त्यसपछि उनीहरू आफ्नो शक्तिशाली रूप देखिने, त्यसपछि बलियो हुने, त्यो बुझेँ त मैले त।
यस्तो छ, ठिक, एकदम राम्रो प्रश्न गर्नुभयो। मूल कुरो के हो भने कर्तव्यपरायण हुनु, आफ्नो दायित्व निर्वाह गर्नु भनेको सशक्त पक्ष हो, उसभित्रको सकारात्मक ऊर्जा हो। उसले आफ्नो दायित्व निर्वाह गरेको, आफ्नो अस्तित्वलाई कस्तो छ त उसको संस्कार प्रस्तुत गरेको कुरा हो। महिलाहरू, हामी महिला हौँ, हामी नै सिर्जना गर्ने व्यक्ति हो। अनि घरलाई सुन्दर सफा चिटिच्याट्ट पार्ने काम कसले त? तपाईँहरूले, हामीले, मैले गर्ने हो, मेरो श्रीमानले त होइन। त्यसले गर्दाखेरि देश पनि त्यसै गरी सारा कुरा जहाँ पनि हामी जान्छौँ हामीले राम्रो काम गर्न पर्छ, मेरो मान्यता त्यो छ। त्यसले गर्दाखेरि सुन्दरता भनेको हामी नै हो सुन्दर। भगवान्लाई, ब्रह्मलाई सत्यम शिवम सुन्दरम भन्छन् क्या, सत्य हो, सुन्दर हो र शिव हो भनेर भन्छ, ज्ञान हो भनेर भन्छौँ। भनेपछि सुन्दर को त? हामी नै हो नि। सुन्दर त स्त्री नै हो नि, सुन्दरता भनेको त स्त्री नै हो नि। हामीहरूले राम्रो काम गर्ने त्यो हामीहरूको सशक्त पक्ष हो, त्यो कमजोर पक्ष होइन। तर जब हाम्रो अस्तित्वमाथि चाहिँ नि कसैले खेलवाड गर्छ, जब हाम्रो अस्तित्वलाई नकार्छ, कसैले अस्तित्वमाथि आँच आउने काम गर्छ, अनि अनि ऊ के गर्छ त नि आफ्नो शक्तिशाली रूप देखाउँछ उसले। कुरो त्यो हो। दायित्व निर्वाह गर्नु कमजोर हुनु होइन, कसैलाई प्रेम गर्नु कमजोर हुनु होइन, झन् सशक्त हुनु हो।
होइन नि त, हो
हामी प्रेमले कसैलाई चाहिँ सदा सुन्छ, संसारले सुन्दर हुनु हो। प्रेम गर्नु भनेको त दैवीय गुण हो त्यो त।
हो नि,
प्रेम गर्नु, सुन्दरता प्रदान गर्नु भने, सुन्दरता प्रदान गर्नु भनेर मैले चाहिँ नकारात्मक तौरमा होइन कि सबैले सुन्दर बनाउनु खोज्नु, वरिपरिको वातावरण सुन्दर बनाउनु खोज्नु, घरलाई सफा सुग्घर राख्नुहोस्, बारी बगैँचा सफा सुग्घर राख्नुहोस्, छोराछोरीलाई राम्रो कुरो गर्नुहोस्, सबैलाई प्रेम गर्नुहोस्, घरका जो जो छन् आफ्नो मर्यादा अनुसारको त्यसलाई प्रेम गर्नुहोस्, तपाईँ जहाँ काम गर्नुहुन्छ त्यसलाई सबलाई उसको दुःख बुझ्नु, सबै गर्नु, त्यो प्रेम गर्नु तपाईँको राम्रो पक्ष, दैवीय पक्ष हो त्यो। तर तपाईँले त्यो गर्दा गर्दै तपाईँले एउटा सम्मान गरेर राख्नु भएको छ, सम्मान गर्दा गर्दै उसले तपाईँको त गलत तरिकाले हेर्छ भनेदेखि त अन्त तपाईँको रूप त के छ, जागृत हुन्छ। तैँले मलाई कुन दृष्टिकोणले हेरिस् भन्न त पऱ्यो त त्यतिखेर। हो, कुरो त्यो हो। जरत्कारुमा पनि के छ भने जहिलेसम्म नि उनी प्रेम पाउन चाहन्थिन्, म त्योमा त्यो पढ्नु पनि डिटेलमा थाहा हुन्छ। राजाले त के छ, हजारौँ स्वास्नी बिहा गर्ने, उनीहरू त लोग्ने भनेपछि लोग्नेसित भेट हुने स्थिति नै हुँदैन स्वास्नीको। त्यस्तो स्थिति भन्दा त बरु सामान्य व्यक्ति होस्, मेरो लोग्ने मेरो होस् नि त, त्यो चाहेर उसले बिहा गर्छे।
हो
तर कुरो के हुन्छ भने उसले पनि के छ भने कि उसलाई स्वास्नीलाई जब चाहिने लात लगाएर जब गर्भिणी बनाएर उसको वंश त अब बढ्यो अगाडि, पितृ तर्ने भयो, उसको स्वार्थ सिद्ध भयो।
गर्भिणी बनाएर
स्वार्थ सिद्ध भइसके पछाडि उसलाई जब त्यहाँनिर घृणापूर्वक उसको अस्तित्वलाई नै च्यालेन्ज दिएर चाहिँ जब लत्याएर चाहिँ जान सुरु गर्छ भनेदेखि अनि त्यो पुरुषप्रति अनि उसको पनि त एउटा जागृत हुन्छ नि भावना त।
हो लाग्छ नि।
क्रोध कसलाई लाग्दैन र? क्रोध नराम्रो भन्छन्, क्रोध नराम्रो होइन। क्रोध के छ भने सृष्टिलाई संयम गर्ने एउटा असाध्यै सुन्दर माध्यम हो। तपाईँले क्रोध नगरेर कसो गर्न सक्नुहुन्छ? कन्ट्रोलै हुँदैन। क्रोध मिन्स सृष्टिलाई कन्ट्रोल गर्ने कुरो हो, सन्तुलन राख्ने हो।
सन्तुलन राख्ने कुरा।
सन्तुलनको लागि चाहिँ के छ भने क्रोधको पनि आवश्यकता पर्छ। त्यसले गर्दाखेरि क्रोध, तर त्यसको के छ भने के एउटा चाहिँ सीमा हुन्छ। हरेक कुरामा क्रोध गर्दै हिँड्नु र आवश्यकता परेको ठाउँमा क्रोध गर्नुमा फरक पर्ने कुरो हुन्छ।
अहिले हामीले चाहिँ जस्तो हामी आफ्नो कर्तव्य निर्वाह गर्दै हामी आफ्नो अस्तित्वलाई अस्तित्वसँगै बाँच्नको लागि परिकल्पना गर्न सक्छौँ कि नै? हामीले आफ्नो अस्तित्वको लागि विद्रोहै गर्नुपर्ने, आफू नै गर्नुपर्ने हो र?
छैन, होइन होइन, हामीले होइन, सुन्नुहोस् न, विद्रोह त्यतिखेर गर्नुपर्ने स्थिति आउँछ जतिखेर चाहिने हामीहरूमाथि अन्याय पर्छ।
होइन नि।
मानिलिउँ कुनै एउटा केटी छ, उसले आफ्नो आफ्नो दायित्व, कतिपय ठाउँमा केटीहरूले पनि आफ्नो दायित्व निर्वाह गरेको स्थिति छैन, त्यो गलत कुरो हो। तर केटीहरू, अधिकांश केटीहरू त दायित्व निर्वाह गरेको छ। आफ्नो घरमा लोग्नेको घरमा गइसके पछाडि त्यहाँ गएर उसले आफ्नो दायित्व निर्वाह गर्छ, सबै कामहरू राम्रो गर्छ। त्यो गर्दा गर्दै पनि लोग्नेले यदि उसलाई धोका दिन्छ, सबै गर्छ अनि भनेदेखि त्यति मात्र होइन, अनेक किसिमबाट यातना प्रताडना सबै कुरा गरेर उसलाई त्यो बाँच्ने वातावरण तयार हुन पनि अनि बल्ल उसभित्र के हुन्छ भने विद्रोहको आगो एकाएक जाग्दैन नि त, त्यो त बिस्तारै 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 जाग्छ। जब उसको सहनशीलताले नाग्छ नि, सीमा नाग्छ, अनि बोल्छ स्त्री। त्यसले गर्दा हरेक कुरामा तुरन्तको तैँले यसो गरेँ मैले यसो गरेँ भनेर त्यो कुरो हुँदैन। तराजुमा तौलेको कुरो होइन नि त, सम्बन्ध भन्ने कुरो तराजुमा तौलेको कुरा हुँदैन। तर जब त्यो सहनशीलताले चाहिँ सीमा नाग्छ नि, अनि बल्ल स्त्री चरित्र बोल्छ, कुरो त्यो हो। नत्र सकेसम्म त संसारैभरि, यहाँ मात्रै होइन संसारैभरि सकेसम्म सम्बन्ध बिगार्नमा कोही पनि लाग्दैन। जब त्यो कुरोले पराकाष्ठा नाग्छ नि, अनि त्यसपछि अब गरे उपाय क्या त, उपाय विहीन भइसकेको अवस्था हो त्यो कुरो।
हो।
त्यसले गर्दाखेरि सबै ठाउँमा अब भोलि बिहा भएर जाने बित्तिकै भोलि के हो, म सधैँभरि अब हतियार लिएर बिहा गर्ने कुरो त हुँदैन। हाम्रो बिहा गर्दाखेरिको ठुलो हतियार भनेको प्रेम हो, विश्वास हो, आस्था हो।
प्रेम हो,
योसित मैले प्रेम गरेको छु, यसले पक्कै पनि मलाई अन्याय त नगर्ला, मलाई राम्रै गर्ला। कति निरीह भएर जान्छौँ क्या हामी पतिको घरमा जाँदा, मेरो सर्वस्व त्यही होस्, मेरो सहारा त्यही होस्, अब मेरो कोही छैन, सारा छोडेर गएको छ।
हो
सबलाई पछि लातलाई बाउले चाहिने गरी अझ इन्डियनहरूकोमा त मधेसीहरूकोमा त यसरी गरेर पछाडिबाट फाल्छन् क्या, ताकि पछाडि अब फर्केर नहेर्ने भनेर।
हो,
हामी त्यसरी जान्छौँ नि त। यो किनार छोडेर हामी त्यो किनार पुग्दैछौँ, तर त्यो किनार पुग्ने क्रममा हामीले बिचमा डुबाइदिन्छ भन्ने त लोग्नेले। त्यतिखेर त अनि के गर्ने त, पौडिनु पऱ्यो, आफ्नो सुरक्षाको लागि त पौडिनु पऱ्यो, त्यो हो कुरो के।
अस्तित्व रक्षाका लागि पौडिनुको विकल्प छैन। अब कुराकानीलाई उत्तरार्धतिर लैजाउँ कि भन्ने पनि सोचिराखेका छौँ।
हुन्छ।
मातृसत्ता सम्भव छ?
अब मदनमणि दीक्षितज्यू लगायत पढ्ने क्रममा मातृसत्तात्मक समाजबाट सभ्यता सुरु भएको भन्ने कुरा पश्चिमाहरूको भनाइ छ।
हो।
तर मैले चाहिँ अब त्यस्तो गरेको छैन। अब जस्तो यो कुन्तीको उसलाई पनि जस्तो छोराहरूमा बाँट भनेर उसलाई द्रौपदीलाई, त्यो पनि मातृसत्तात्मक समाजको परिचायक भन्छन्, तर त्यो कुरो म मान्न तयार छैन। किनभने कुन्ती को चाहिने ऊ बाउको नाम कस्तो बिर्सेँ अहिले मैले, अनि उनी अनि उनको शिरध्वज होइन के
कुन्तल देशका राजा, कुन्तल देशका राजा
होइन होइन उनको कुन्त के अरे भन्दा भन्दै बिर्सिन्छु म। अनि मैले भर्खरै कथा पनि लेखेको छु, मैले रक्षा कवच भन्ने कथा लेखेको छु, त्यसमा ऊ छ, म कुरा गर्दा गर्दै बिर्सेँ कि धेरै स्टडी भयो कि के के भयो, अनि गर्दा अलिकति अलिक दिमागमा आउँदा आउँदै बिर्सेँ मैले भन्दा भन्दै।
हो, होइन ठिक छ, त्यसलाई गर्नु।
अनि कुन्ती देव हो क्या अरे उनको चाहिँ नाम। अनि उनले आफ्नो जस्तो कि फुपूको छोराको बच्चा भए एउटा, त्यो उसको कुन्तीको आफ्नो बाउको छोरी भयो, उसको चाहिने मामाको छोराको बच्चा भएन, नभइसकेपछि ल मलाई सन्तान छैन भनेर उसले पीडा भएपछि आफ्नो छोरी दिए। त्यसपछि उसको पृथा थियो, कुन्तीको खास नाम पृथा हो, तर चाहिँ उसको के अरे के कस्तो कान्तिदेव हो क्या अरे नै
कुन्तल देशकी राजकुमारी भौतिक
कुन्ती के मैले बिर्सेँ भए यो नाम मलाई झट्टै याद आएन, अहिले कुरा गर्दा गर्दै आउन सक्छ। अनि त्यो दिएपछि राजाले आफ्नो नामबाट अनि चाहिने कुन्ती भनेर त्यसरी राखे हो, नत्र उसको खास नाम पृथा हो। अनि त्यसपछिबाट त्यसरी दिए, दिइसके पछाडि त्यतिखेर चाहिँ त खै त्यो राजा राजै थियो त।
हो,
अनि जब ऊ अलिकति ठुली भइन्, ठुली भइसके पछाडि त्यो ऊ आउँछन् त्यो के अरे उसको के अत्रि र अनुसुईयाको छोरा कान्छो छोरा के दुर्वासा, दुर्वासा असाध्यै क्रोधी, उनलाई खुसी बनाउन गाह्रो भनेर भन्छन्।
दुर्वासा।
अनि त्यस पछाडिबाट ऊ आइसकेपछि उसलाई कसरी अब के गर्ने त, उसले श्राप दिने बेर छैन, उसले कुनै नराम्रो केही गर्ने बेर छैन भनेर डराएर के गर्ने भने कि मैले रक्षा कवच भन्छ, उसले रक्षा कवचको रूपमा कुन्तीलाई प्रयोग गर्छन् क्या उसले, र तैँले उनको सेवा गर।
ए सत्ताकै एउटा उदाहरण हो भनेर पनि त्यो व्याख्या गर्नुहुन्छ कि त्यो चाहिँ के रहेछ हजुरको अध्ययन?
तर यो के छ भने स्वयं वरण भन्छन् क्या, आफूले नै वर रोज्ने प्रक्रिया भने हो। यो चाहिँ स्त्री स्वतन्त्रताको कुरो हो क्या, त्यो कुरो त्यो चाहिँ नि मातृसत्तात्मक उसको चाहिँ त्यसलाई चाहिँ म मान्दिनँ, किनभने शब्दको अर्थ नै स्वयं वरण, वरलाई आफैले नै वरण गर्ने हो, आफैले नै पति वरण गर्ने त्यो अधिकार, अर्थात् स्त्रीलाई केटीलाई जो मनपर्छ उसैलाई नै उसले पतिको रूपमा उसले रोज्न सक्छ भन्ने अधिकार हो। त्यसले गर्दाखेरि त्यसमा चाहिँ अर्थात् लभ म्यारेज भनौँ न आजको स्थितिमा, हाम्रो आजको स्थितिमा बुझ्ने बेलामा त्यसले गर्दाखेरि त्यो चाहिँ हो। त मातृसत्तात्मक चाहिँ मैले पढेकी छैन, मैले यतिका धर्मग्रन्थहरू पढ्ने क्रममा मैले कहीँ पनि मातृसत्तात्मक यस्तो गरेकी छैन। तर हो महिलाहरू शक्तिशाली नै भएर काम गरेका छन्, युद्ध पनि लडेका छन्, त्यो आफ्नो ठाउँमा छ। तर महिला कै राज्य चाहिँ मलाई थाहा छैन,
भोलिका दिनमा पनि त्यो अब
सम्भवै छैन।
सम्भवै छैन।
किनभने हामीहरू शक्तितिर भन्दा प्रेमतिर लाग्यौँ, हामी सिर्जनातिर लाग्यौँ, सृष्टितिर लाग्यौँ, हाम्रो दायित्व त्यो हो।
प्रेमतिर
अब शक्तितिर लड्ने भिड्ने यावा गर्ने कुरा यो अभिरुचि चाहिँ लोग्ने मान्छेकै छ अहिलेसम्मको स्थितिमा। अनि त्यसले गर्दाखेरि अब सायद यो होला भन्ने मैले चाहिँ सक्दिनँ, त्यो सोच्दिनँ र सम्भव पनि छैन, र सायद हामीले त्यो हुन पनि दिन्नौँ महिलाहरूले, किनभने हामी चाहिँ सह अस्तित्वमा विश्वास राख्ने हो नि त हामीहरू त।
जस्तो
सहअस्तित्वमा विश्वास राख्छ,
पितृसत्ता मातृसत्ता, सत्ता भनेपछि शासन गर्ने होला पक्कै पनि।
हो
शासन अब यहाँले भन्नुभयो लड्ने भिड्ने हाम्रो काम चाहिँ सृष्टि गर्ने, प्रेम गर्ने।
प्रेमतिर।
लडेर भिडेर मात्रै शासन हुन्छ र प्रेमले हुँदैन र?
सकारात्मकता हो, हुँदैन नै। राज्य सत्ता कुरो के छ भने हो, एकदम कुरो सही कुरो हो।
लडेर भिडेर मात्रै हुँदैन, मतलब प्रेम गरेर मात्रै हुँदैन, लडेर भिडेर पनि हुँदैन। मूल कुरो के छ भने यो एउटा ब्यालेन्स हो। राज्य सत्ता भन्ने कुरा कठिन कुरो हो, यो मजाक छैन। राज्य सत्ता कसरी मजाक कुरो छैन भन्नुहुन्छ भने घर चलाउनु एउटा कुरो छ, यद्यपि घर गृहस्थी चलाउनु पनि गाह्रो छ, तर राज्य सत्ताको के छ भन्नुहुन्छ भने बाह्य आक्रमणको खतरा सधैँभरि रहिरहन्छ।
रहन्छ एकदम।
बाह्य आक्रमण भनेको त मारेर मर्ने हो, हतियार हिंसाकै कुरो हुन आउँछ। त्यस कारणले गर्दाखेरि हामीले बसेर घरको छानामुनि बसेर राम्ररी काम गर्नु पनि ठुलो लाग्छ भने बाहिरबाट आएर ज्यानको बाजी लाएर त्यो सुरक्षा गर्नु त्यो झन् एउटा कठिन कुरो हो। त्यसले गर्दाखेरि अब यसमा कतिपय महिलाहरूले यस्तो अभिरुचि राख्छन्, लड्न युद्ध गर्न जान्छन्, त्यो आफ्नो ठाउँमा छ। तर हत्या जब मर्नै जान पर्यो भने त अच्छे अच्छेको चाहिने के हुन्छ त भने कि 12 बज्छ।
एकदम एकदम।
मान्छे मर्न त कोही पनि चाहँदैन क्या, कसैलाई मर्ने रहर हुन्न। त्यसले गर्दाखेरि तर सीमामा गएर लड्ने को हुन् त पुरुष नै हुन् फेरि।
पुरुष नै हुन्।
त्यसले गर्दाखेरि हामीले पुरुषहरूको त्यो संवेदनशीलतालाई पनि, उनीहरूको बाध्यतालाई पनि हामीले हेरिदिनुपर्छ क्या। त्यो उनीहरूको त्यो पनि महानता हो नि त नि।
एकदम एकदम। हो।
कोही मर्न चाहन्नन् तर उनीहरू मर्न भनेर गइराखेका हुन्छ क्या सीमामा। सीमा रक्षा गर्न गर्ने त पुरुष नै हुन्। अब केही केही महिला जान थालेका छन्। त्यसले गर्दाखेरि अब हामी पनि होइन, हामी पनि रक्षा गर्छौँ भनेर हामी पनि जान्छौँ भने त्यो अब हाम्रो पनि सक्षमताको र महानताको कुरो हो।
हो।
त्यसले गर्दाखेरि हामी त्यो कुरामा अलिक कम रुझान छ महिलाहरूको। अब राष्ट्रलाई सुरक्षा गर्नको लागि त सीमामा लड्नै पर्ने हुन्छ, सीमामा तैनात गर्नै पर्ने हुन्छ। र शत्रु पक्ष राज्य भनौँ न के अरे शत्रु राज्य हुन्छ, मित्र राज्य हुन्छ। त त्यो शत्रु राज्यहरूबाट हाम्रो सधैँ खतरा हुन्छ, मित्र राज्यबाट पनि कोलोनाइजेसनको खतरा हुन्छ। त्यस कारणले गर्दा यी सबै कुराहरूको संरक्षणको लागि सैन्य शक्तिको आवश्यकता पर्छ, प्रहरी शक्ति सोसाइटीमा चाहिँ शान्ति सुव्यवस्था कायम गर्न प्रहरीहरूको आवश्यकता पर्छ। त्यसले गर्दा राज्य सञ्चालन व्यवस्था सञ्चालन गर्नलाई चाहिने नेताहरूको आवश्यकता पर्छ, ब्युरोक्रेसीको आवश्यकता पर्छ। त त्यो अधिकांश ठाउँमा हामी गइसकेका छौँ, तर पनि अझै पनि 30% भन्छ, 30% पनि हामी पुगेका छैनौँ। कुनै दिन पुगौँला, माथि हामी प्रधानमन्त्री पनि हुम्ला, राष्ट्रपति त बनायौँ हामीहरूले पनि, तर चाहिँ नि त्यो सब गरेर गर्न सकौँला। तर त्यसमा हामी सफलता कति प्राप्त गर्न सक्छौँ? राज्य सत्ता सञ्चालन मजाक कुरो छैन। अमेरिकाले अहिलेसम्म एउटा स्त्री नेत्री जन्माउन सकेका छैन।
हो।
अनि अब बेलायतले त कमसेकम प्रधानमन्त्री दिइसकेका छ मार्गरेट थ्याचरलाई, तर चाहिँ अन्यत्र पनि बहुत कठिन कुरो छ।
हो।
राजा बन्नु र प्रधानमन्त्री भएर चलाउनुमा त फरक कुरो छ।
हो।
सर्वशक्तिमान त प्रधानमन्त्री हुन्छ।
हो।
त्यस कारणले गर्दाखेरि यी सब कुराहरू चाहिँ नि चुनौतीका विषयहरू हुन्। यसमा केही केही महिलाहरू अपवाद स्वरूप जाने कुरा आफ्नो ठाउँमा छ। अब उसमा पनि न्युजिल्यान्डमा पनि प्रधानमन्त्री भएकी थिइन्, राजीनामा दिएर बसिन्, बरु काम गर्न रुचाइन्, प्रधानमन्त्री हुन चाहेनन् उनले। त्यसले गर्दाखेरि अब यी सबै कुराहरू चाहिँ नि के छ भने परिस्थिति र परिवेशका अनुसारका कुरा हुन्छन् र केही कुराहरू यस्ता हुन्छन् जुन चाहिँ नि सबै कुरा सबैबाट सम्भव हुँदैन।
हो। अब आङ सान सुकीको प्रसङ्गलाई लिने हो भने पनि अब उनलाई पनि काम गर्न कठिनै भएको कारणले अहिले सैनिक शासन चलिराखेको छ।
हो
त्यहाँ सत्तामा पुग्नु मात्रै नभइकन त्यसलाई त्यहाँ पुगेर चाहिँ न्याय दिने कुराहरू पनि हुन्छ।
हो, त्यसलाई न्याय दिन पर्यो।
कुराकानी सक्दै गर्दा तपाईँबाट केही सुन्न चाहन्छौँ, तपाईँलाई जे भन्न मन लाग्छ त्यही भन्नुहोस्।
ठिकै छ। मूल कुरो हामीले हाम्रो दायित्व निर्वाह गर्नुपर्छ। हाम्रो दायित्व कहिले पनि बिर्सिनु हुँदैन। पहिलो कुरो म को, मैले आफूलाई के भनेर परिभाषित गर्ने, प्रत्येक व्यक्तिले यो प्रश्न आफूसित गर्नुपर्छ। र म जो हुँ, मैले आफूलाई जुन तरिकाले परिभाषित गर्न चाहन्छु र त्यो कुरामा न्याय दिने प्रयास गर्नुपर्छ। तपाईँहरू पत्रकार हुनुहुन्छ, पत्रकारिताका नर्म्सहरू के के छन्, पत्रकारका दायित्वहरू के के छन् र पत्रकारिताका क्षमताहरू, ज्ञानका स्तरहरू, त्यो सबै कुरालाई ध्यानमा राखेर तपाईँले के के गर्न सक्ने छ त्यो कुरोलाई अगाडि बढाउनुपर्छ। छिटो प्रगतिको चाहिने चाहनामा यदि हामीहरूले आफूलाई गलत प्रयोग गऱ्यौँ भने त्यो गरेर जान चाहने स्वास्नी मान्छेहरू पनि छन्, नभएको होइनन्, पुरुषहरू पनि छन्। तर त्यसरी छिटो प्राप्तिलाई त्यो दीर्घजीवी होला मलाई यस्तो लाग्दैन। त्यसले गर्दाखेरि र त्यो इज्जतको विषय पनि होला त्यस्तो लाग्दैन। र हामी स्वास्नी मान्छे हौँ, हामीलाई जाने ठाउँमा हिलो छ्याप्नेहरू प्रशस्त भेटिन्छन्, प्रशस्त हिलो छ्याप्ने भेटिन्छन्।
हो।
मलाई पनि भेटे, तपाईँलाई पनि भेटिन्छन्। हिजो सीतालाई भेटे, द्रौपदीलाई भेटे, आज मलाई भेटे, भोलि तपाईँहरूलाई भेटिन्छन्। त्यसले गर्दाखेरि हिलो छ्याप्ने व्यक्ति प्रशस्त भेटिन्छन्। त्यो हिलोको पछि हामी पर्नु हुँदैन, हिलोलाई हामीले ध्यानमै राख्नु हुँदैन। हामी राम्रो कुरोको, हाम्रो सुन्दर पक्ष, हामी स्त्रीहरू हौँ, हामीहरू मैले भनिसकेँ स्रष्टा हौँ भनेर मैले भनिसकेँ। अनि हामीसित प्रेम गर्ने शक्ति छ, हामीसित चाहिने सुन्दरता सृष्टि गर्ने शक्ति छ, हामी सबैसित राम्रो ज्ञान बाँड्ने शक्ति छ, ज्ञान ग्रहण गर्ने शक्ति छ। त्यसले गर्दाखेरि हामी राम्रो कार्यको पछि लाग्नुपर्छ, सत्कर्मको पछि लाग्नुपर्छ, सकारात्मकताको पछि लाग्नुपर्छ। र त्यसले गर्दाखेरि हाम्रो दायित्व जे हो निर्वाह गर्ने क्रममा अगाडि बढ्नुपर्छ।
अब कसले के भन्छ के भन्छ, जसले जे जाने हुन्छ त्यही त दिन्छ। जोसित हिलो छ त्यसले हिलो छ्याप्छ, जोसित फुल छ त्यसले फुल दिन्छ, अनि त्यसले जोसित केही छैन त्यसले केही दिन्न। त्यसले गर्दाखेरि अब त्यो कसले के दिए भन्ने क्रममा अब कोसित के छ र के छैन त्यो हाम्रो सरकारको विषय होइन, उनीहरूले गर्दै गर्छन्। अनि अब मलाई पनि भने, धेरै ठाउँमा भने, कुराकानी गरे हो त्यो शिक्षक अहिले शिक्षक भएर मलाई ठाउँ ठाउँमा हुँदा पनि सम्मानित हुँदा पनि लौ किरणलाई मात्रै गर्ने भन्छन्, तर खै त उनले जति विरोध गरे पनि उनलाई त सम्मान त कोही दिन्न नि त। त्यसले गर्दा पहिलो कुरा आफ्नो दायित्व हो क्या, पहिलो कुरा मैले मलाई सोध्ने कुरो मैले के गर्ने त, अब मैले यति गरी पुग्यो भनेर पनि म त्यो भन्न पनि म चाहन्न र म भन्न सल्लाह पनि दिन चाहन्न, किनभने हामी जहिलेसम्म नि मर्दैनौँ नि आफूलाई मार्न हुँदैन। जहिलेसम्म शरीरमा शक्ति छ, ब्रेनमा चाहिने अलिकति पनि स्मरण शक्ति छ भने समाजको लागि, देशको लागि, जसको लागि हुन्छ केही न केही सकारात्मक काम गर्दै जानुपर्छ। परोपकारको कार्य जे सकिन्छ गर्नु। परोपकार भने सबलाई बाँड्ने, दिने दिने पैसा दिने जरुरी छैन। हामी उसमा सकारात्मक सोच, उसमाथि राम्रो होस् भन्ने कल्याणकारी भावना त राख्न सक्छौँ नि त। त्यसले गर्दाखेरि नराम्रो कुरोले राम्रो फल त कहिले दिनै सक्दैन। त्यसले गर्दाखेरि चाहिँ हामी राम्रो कुरो सोचौँ, राम्रो काम गरौँ र आफ्नो दायित्व राम्ररी निर्वाह गरौँ। र आफ्नो दायित्वमा चाहिँ नि कसरी हुन्छ त, अध्ययन गरेर हुन्छ कि राम्रो काम गरेर हुन्छ, त्यो प्रगतिको मार्ग चाहिँ लानुपर्छ। त्यसलाई एक ठाउँमा स्थिर बनाएर राख्ने हो भने पोखरीको जल जस्तै पिउने योग्य हुँदैन। हामी नदीको जल जस्तो निरन्तर अगाडि बढिराख्नुपर्छ। त्यसले गर्दाखेरि हाम्रो मन्जिल त के हो त भने हाम्रो उद्देश्य त समुद्र भेट्ने हो। त्यसले गर्दाखेरि समुद्र भेट्ने उद्देश्य राखेर हामी अगाडि बढ्यौँ भने समुद्रमा नपुगौँला तर हामी धेरै लामो यात्रा गर्न सक्छौँ नि त। त्यस कारणले गर्दाखेरि अनि हामी उदाहरण पनि बन्न सक्छौँ। त्यसले गर्दाखेरि हामी चाहिँ नि अगाडि बढौँ, राम्रो कामको लागि पछि नै दौडौँ, नराम्रो कामको पछि एकदमै नराम्रो कुरा जसले नराम्रो काम गर्छ त्यो उनीहरूलाई नै दाइजो दिएर जाउँ हामीहरू। मेरो यति भन्दै मलाई समय दिनुभयो, तपाईँहरू सबलाई हार्दिक आभार प्रकट गर्छु। धेरै धेरै धन्यवाद छ। सबैको कल्याण होस्, सबैको राम्रो होस्। धन्यवाद।